हजुर नमस्ते।
नमस्ते।
मलाई अलिकति 5 मिनट पछाडिको समय दिनु है सर।
हजुर आशिष सर।
हेलो।
हजुर हजुर।
थोरै केही व्यस्तताले गर्दाखेरि।
हुन्छ हजुर।
सर, हेलो।
हजुर भन्नुहोस् हजुर।
हजुर अमित सर।
सर, अब यत्रो जमात जोडिएको बेलामा म यो नेप्से भन्दा बाहिर केही प्रश्नहरू राख्न सक्छु सर, एक मिनट टाइममा?
भन्नुहोस् न हजुर, भन्नुहोस्।
यस्तो छ कि सर, अब म भर्खर 23-24को भयो भनेपछि युथ होइन, यो सेयर मार्केटतिर एट्र्याक्ट भए पछाडि यो सीमित भएर बस्नु मन लाग्दो रहेछ कि सर। अब इन्डियामा के होला होइन, युएसको मार्केट कसो होला, फरेक्स मार्केट कसो होला, क्रिप्टो कसो होला, यस्तो लागिराख्दो रहेछ होइन। एउटा हजुरहरूसँग केही जानकारी छ भने अब यो एप्पलको लागि अनि यो बाहिरको जुन नेटफ्लिक्सहरूको कुरा भयो, यो बाहिरको स्टकहरूमा हामीले नेपालबाट इन्भेस्ट गर्न त्यो केही क्राइटेरिया एरिया छ कि हामीलाई प्रोहिबिटेड गरेछ कि, यस्तो हजुरहरूलाई केही थाहा छ भने भनिदिनु न सर।
सर, लिगल्ली कुरा गर्दाखेरि चाहिँ नि नेपालीहरूले चाहिँ बाहिरको स्टक मार्केटमा इन्भेस्ट गर्ने त्यो चाहिँ लिगल छैन सर।
तैपनि गरिराखेको त पाइन्छ नि है सर,
एक्ज्याक्टली गरिराखेको त हुन्छ।
मतलब अरूहरूले
यस्तो हुन्छ सर, अब कस्तो भनेपछि अब कतिजना बाहिर बसेर चाहिँ उहाँको एउटा पिआरसिआर अथवा त्यस्तो उहाँहरूले चाहिँ गरिराखेको पाइन्छ र नेपालबाट पनि गरेको पाइन्छ। त्यो चाहिँ आफ्नै अकाउन्टबाट चाहिँ उहाँहरूले अब नेपाली नागरिक भएर चाहिँ फरेक्स ट्रेडिङहरू, फरेक्स भन्दा चाहिँ के भन्छ क्रिप्टो ट्रेडिङहरू गर्नको लागि अनि त्यसपछि बाहिर चाहिँ इन्भेस्ट गर्नको लागि त्यसरी आफ्नै तरिकाले चाहिँ मिल्दैन, तर कसैको थ्रुबाट त्यसरी चाहिँ गरिराखेको पाइन्छ। त्यो चाहिँ नेपाल गभर्मेन्टले चाहिँ अझैसम्मको लागि चाहिँ पछि अब के होला थाहा छैन, अझैसम्मको लागि चाहिँ त्यसलाई इलिगलै भनेको छ सर।
होइन, फरेक्सको यो MT4 प्लेटफर्ममा त मैले आफैले ट्रेडिङ गरिरहेको छु सर होइन। यो स्टकको लागि चाहिँ मलाई एउटा रिलायबल चाहियो हो। फरेक्स त खै अहिलेसम्म त्यस्तो केही आएको छैन, फरेक्स त मैले गरिरहेको छु है।
होइन, मैले फरेक्स होइन, फरेक्सलाई त्यो अघि टङ स्लिप भएर फरेक्स भनेको होइन, मैले क्रिप्टो ट्रेडिङहरू भनेको सर।
हजुर सर, मैले चाहिँ यो स्टकहरू जुन एप्पल हुन्छ, अब यो नेटफ्लिक्सको कुरा भयो, यिनीहरू यिनीहरू भनेर सोधेको।
पाइन्छ जस्तो लाग्छ सर मलाई चाहिँ। अरूतिर अरूले पनि भन्छु म चाहिँ। दुबईहरूतिर पनि लिगलै थियो। यताबाट डिमेट बनाउन पनि पाइन्छ, त्यहाँ वेबसाइटहरू धेरै।
म यसमा चाहिँ म केही थोरै कुरा गरिदिन्छु ल। यसमा के छ भने नेपालबाट गरिरहेको पनि छ, गर्न पनि सकिन्छ, तर अब यो त्यति लिगल एलाउड नभएको हुनाले अब यसलाई कसरी फेसिलिटेसन गर्ने, अब त्यो कारण अब यो फोरम पब्लिक फोरममा आएर यो कुराहरू बोल्न अलि अप्ठ्यारो पनि हुन्छ। त्यसकारण यसमा चाहिँ अहिले बढी जोड नदिउँ जस्तो लाग्छ मलाई।
Hello sir, hello.
हजुर प्रकाशजी, हजुर भन्नुहोस्।
Hello sir, यो एचपिसीको त भोल्युम लास्टै बढिरहेको छ सर, यो के होला सर? हेलो।
हजुर नयाँ एचपिसी।
हजुर एकैछिन है, मेरो यो चार्ट पनि खोल्दैछु एकैछिन।
ए हुन्छ सर।
यो एएचपिसीमा चाहिँ हिजो अस्ति पनि त्यही भइरहेको हो होइन।
हजुर।
तपाईँको चाहिँ प्राइसिङ चाहिँ एकदम भोलाटाइली नै तलमाथि फ्लक्चुएट भइरहेको छ यसमा। अब तपाईँले इन्ट्री गर्ने सोचिरहनु भएको छ भने चाहिँ अघि हाम्रो मोती दाइले भने जस्तै तल्लो रेन्जमा चाहिँ बसेर चाहिँ तपाईँले चाहिँ गर्नु होला होइन। अनि अब पहिले किन्नु भएको छ भने चाहिँ होल्ड गरेकै बेटर हुन्छ यसलाई पनि।
हजुर होइन सर, अरू हाइड्रो पावर किनेर एभरेजिङ त गरिसकेका हो।
त्यही अहिले चाहिँ एसपिसी चाहिँ लास्टै घटेर पनि फेरि बढ्न थालेको छ।
हजुर हो,
त्यही भएर के होला भने।
यसमा चाहिँ अब तपाईँको स्विङ भएको देखिन्छ होइन।
हजुर।
तपाईँले अब यसलाई चाहिँ होल्ड नै गरेको चाहिँ बेटर माने मैले चाहिँ।
हुन्छ सर। सर, अब त मार्केट त अब बढ्ला नै होला सर।
लगभग अब चाहिँ अहिले चाहिँ तपाईँको कति कति 15-20 मिनट चाहिँ स्टेबलै देखिरहेछ होइन।
1.6 भयो। हजुर।
मानव पोजिटिभ हो, बढ्ने त निश्चितै हो होइन। म चाहिँ ठोक्कै हान्छु, अब घटेपछि बढ्ने हो, बढेपछि घट्ने हो।
हजुर।
त्यो मार्केटको चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि अब जब हामीले बढेको जुन देख्यो नि त्यति बेला चाहिँ हामी एकदम हिप्नोटाइज टाइपको हुँदो रहेछ होइन।
हो।
अनि त्यो बेला चाहिँ आफूले चाहिँ एकदम एनालाइसिस चाहिँ गर्नुपर्ने रहेछ। अब बढेपछि चाहिँ बढाए बढे गर्ने जस्तो चाहिँ फिलिङ मार्केटले दिइहाल्छ, त्यो दिन्छ नै। त्यति बेला चाहिँ आफू बाठो हुनु पऱ्यो। अनि मैले अर्को आफ्नो एक्सपिरियन्सको कुरा गर्दाखेरि चाहिँ तपाईँहरूले अब भर्खरको यङ हाम्रो भर्खर छिर्नु भएको लगानीकर्ताहरूले चाहिँ स्टक किन्दाखेरि चाहिँ अब सर्टेन चाहिँ यो टार्गेट मिट गरेपछि अब मलाई सपोज एउटा अब के सामान किन्नु छ, अब मानिलियो एउटा हेडफोन किन्नु छ भनेर चाहिँ स्टकमा चाहिँ लगानी गर्नु होला होइन सानो लगानीकर्ताहरूले। त्यो भयो भने तपाईँको लगानी पनि सेफ हुन्छ र धेरै लोभी पनि भइँदैन। त्यति अब मानिलियो एउटा हेडफोनको 5000 रुपियाँ पर्ने छ भने तपाईँले चाहिँ लोभी नगरिकन 5000मा चाहिँ तपाईँले चाहिँ त्यो सेल गरेर हुन्छ कि के गर्नु, प्रफिट बुक चाहिँ गर्नुहुन्छ होइन। त्यो भयो भने तपाईँ सेफ साइडमा मजाले त्यो चाहिँ गर्नु सक्नुहुन्छ कि।
हुन्छ सर। सर, अनि एउटा अर्को सर, सिआरपिएल चाहिँ के होला सर यो यसले?
हजुर हजुर,
यो 1.1 यस्तो।
तपाईँको आवाज काटिरहेको छ। हजुर।
सर यो हाम्रो एचडिएल के छ? एचडिएल चाहिँ बढेको बढै छ। अघि मैले लोमा बाई राखेको थिएँ, अहिले फेरि 90 रुपियाँ बढिसक्यो। के गरौँ सर, बढेकै भाउमा किने हुन्छ?
एचडिएल
हजुर।
अब म ठोक्कै गरेर त भन्दिनँ सर होइन, फेरि मेरै भरमा चाहिँ नपर्नु होला हजुरले पनि।
पनि एउटा के छ र?
हजुर हजुर, स्क्रिप्ट नै तोकेर चाहिँ मैले पनि अब म त ठुलो विज्ञ त होइन है। अब यहाँ क्यामेरा सरहरू दाईहरू हुनुहुन्छ होइन।
होइन, तैपनि एउटा तपाईँहरूबाट अलिअलि सिक्ने त हो नि हामी पनि।
हजुर हजुर हजुर, एकैछिन है त। यसमा पनि तपाईँको पम्प भइरहेको देखिन्छ होइन।
हजुर सर।
यो एकैछिन है, यो ठुलो यो चाहिँ तपाईँको मार्केट हाई क्याप भएको कम्पनी हो एचडिएल होइन। यसमा चाहिँ एकदम विचार गर्नु होला, किनकि यो मार्केट घटाउन र यो बढाउनलाई पनि यो हाई क्यापले नै खेल्ने रहेछ खेलाडीहरूले।
हजुर
तपाईँको इन्डेक्स फ्लक्चुएटदेखि लिएर चाहिँ इन्डेक्सलाई चाहिँ म्यानिपुलेट गर्ने चाहिँ ठुलै इन्डेक्सहरू, ठुलै हाई क्याप यो कम्पनीहरू हो।
हजुर
यसमा चाहिँ बढ्ने चाहिँ सङ्केत रिभर्सल चाहिँ दिएको जस्तो देखिन्छ होइन, तर अझै कन्फर्मेसनलाई चाहिँ कुर्नै पर्ने जस्तो देखेँ यो चाहिँ मैले चाहिँ।
हजुर। कन्फर्मेसनलाई भनेपछि कति साँझसम्म ए हाम्रो 2:30 बजीसम्म?
पहिलाको रेजिस्टेन्स लाइनमा आएको छ होइन यो मैले चाहिँ।
हजुर।
तपाईँको पहिलाको रेजिस्टेन्सलाई चाहिँ अलिकति तपाईँको 6750मा छ होइन।
कन्फर्मेसनलाई भनेपछि कति साँझसम्म ए हाम्रो 2:30 बजीसम्म? हजुर सर।
तपाईँको 50देखि अब पहिलाको रेजिस्टेन्सलाई चाहिँ अलिकति चाहिँ पहिलाको रेजिस्टेन्स मार्केटले चाहिँ स्टेबिलिटी देखायो भने चाहिँ तपाईँको 50देखि अब पहिलाको रेजिस्टेन्सलाई चाहिँ अलिकति चाहिँ पहिलाको रेजिस्टेन्स मार्केटले चाहिँ स्टेबिलिटी देखायो भने चाहिँ तपाईँको 50देखि अब पहिलाको रेजिस्टेन्सलाई चाहिँ अलिकति चाहिँ पहिलाको रेजिस्टेन्स स्टेबिलिटी देखायो भने चाहिँ तपाईँको 50देखि
हजुर। कन्फर्मेसनलाई भनेपछि कति साँझसम्म ए हाम्रो 2:30 बजीसम्म? हजुर सर। हजुर। कन्फर्मेसनलाई भनेपछि कति साँझसम्म ए हाम्रो 2:30 बजीसम्म? अघि मैले लोमा हालेको थिएँ, अनि बढ्दा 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 कन्फर्मेसनलाई भनेपछि कति साँझसम्म ए हाम्रो 2:30 बजीसम्म? अघि मैले लोमा हालेको थिएँ, अनि बढ्दा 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 बढ्दा। हजुर हजुर।
यसको लागि चाहिँ
यसको एचडिएलको कन्फर्मेसन कसरी थाहा हुन्छ त, कतिमा पुगेर हामीले बाई गर्दा ठिक छ?
अलिकति यो चाहिँ कन्फ्युजिङ स्टेटमै छ है सर, यो मैले चाहिँ त्यो भने।
अलिक भोल्युम बढ्यो भने चाहिँ अलिक कन्फर्म होइन सर?
ए हुन्छ, thank you sir. म एकछिन कुरेर अब हेर्छु नि।
हजुर एकछिन कुरौँ, 1 1:30तिर चाहिँ यसो हेर्नु होला एकचोटि फेरि।
अघि एकजनाले सोध्दै
आशिष सरमा केही बोले है?
हजुर हजुर,
अघि सोध्दै हुनुहुन्छ हामीले कन्फर्मेसन चाहिँ कसरी थाहा हुन्छ भनेर चाहिँ क्वेसन गर्दै हुनुहुन्थ्यो। अब म यही एचडिएलकै पर्सपेक्टिभमा हेर्ने हो भने चाहिँ अब यसमा सर हामीले कुनै पनि स्टकको कन्फर्मेसनको लागि चाहिँ हामीले त्यसको भोल्युम र त्यसको प्राइसिङहरू हेर्छौँ होइन। अब तपाईँको अनि त्यहाँमाथि यदि राम्रो भोल्युममा एउटा कुनै पनि सपोर्ट लाइनमा सपोर्ट खाएर चाहिँ बाउन्स ब्याक हुने कन्डिसनमा छ र त्यसमा चाहिँ राम्रो बायरहरू पनि आइराखेको छ भने चाहिँ हामी भोलिको पनि त्यस्तै देखायो भने चाहिँ धेरै कन्फर्म हुनसक्छ, अथवा आज मात्रै त्यस्तो भएको कन्डिसनमा चाहिँ हामीले त्यसमा चाहिँ त्यसरी कन्फर्म गर्न सक्छौँ। जस्तै अब मैले एचडिएल हेर्दै गर्दाखेरि होइन, तपाईँको चाहिँ अहिले मैले चाहिँ सपोर्ट अहिलेको सपोर्ट लाइन भनेको 6650तिरको सपोर्ट राखेको थिएँ। अब त्यहाँबाट अहिले तपाईँको 6750 छ। अब भोल्युम पनि अब अलिकति बायरहरू नै त्यहाँ धेरै आइराखेको छ। अब यसमा चाहिँ कस्तो हुन्छ भनेपछि सर सपोर्ट लाइनबाट बाउन्स हुँदाखेरि हाम्रो एउटा प्रेडिक्सन के पनि हुन्छ भनेपछि रिटेस्ट गर्न आउँछ त्यो सपोर्ट लाइनलाई भन्ने पनि हुन्छ। तपाईँको त्यो इन्ट्रीको लागि चाहिँ अलि आत्तिहाल्नु पर्ने पनि हुँदैन। अब अनलेस अब कहिलेकाहीँ चाहिँ अब त्यो सिधै बढ्ने जस्तो पनि देख्न चाहिँ देखिन्छ, तर एटलिस्ट एकचोटि मार्केट घटेको मार्केट त्यो लेभलमा आएर चाहिँ सपोर्ट भएर बाउन्स ब्याक जान्छ भने सपोर्ट लिने फेरि सपोर्ट लिने रिटेस्ट गर्ने चाहिँ प्रोभाबिलिटी हुन्छ नै हामीसँग। र यसको लागि चाहिँ त्यही अब आज चाहिँ राम्रै भोल्युम आयो हिजो अस्तिको भन्दा र बायरहरूले धेरै आइराखेको छ भनेपछि चाहिँ त्यसमा इन्ट्री गर्नको लागि हुन्छ, त्यति भन्न चाहेँ मैले।
Okay, thank you sir. A sir, विकास ब्याङ्कहरूको बारेमा एकचोटि यसो भनिदिनु न, के छ यो विकास ब्याङ्कहरू अब फेरि बाउन्स ब्याक भएर अगाडि बढ्छ कि?
अब अहिलेको कन्डिसनमा सर यो मार्केट घटिराख्दाखेरि अब जुन हामीले अप ट्रेन्ड देख्छौँ मार्केटमा होइन सर, एक नै सबै नै फर्स्टमा सुरु इनिसियल कन्डिसनमा चाहिँ सबै सेक्टरहरू नै माथि आउने हो सर होइन। र त्यसपछिको चाहिँ अब अझै बढ्ने कन्डिसनमा चाहिँ अब त्यति बेला चाम कहाँ हुन्छ भन्ने कुरा चाहिँ हुन्छ। र अहिलेको सर्ट टर्मको लागि जब बढाइ छ अब तपाईँको अब अहिले 3050 होइन, अब तपाईँको 3100सम्म पुग्दासम्म होइन हामी लगभग सबैमा एउटा राम्रै नै देख्छौँ सर त्यति बेलासम्म। र त्यसपछिको फर्दर ग्रोथ यदि मार्केट त्यसको लागि पोजिटिभ देखायो भने चाहिँ अब चाहिँ मान्छेको चामहरू कता छ अब त्यही अनुसार चाहिँ भर पर्छ सर। अहिले सर्ट टर्मको लागि चाहिँ सबैमा नै पोजिटिभ नै हुन्छ अहिलेको लागि चाहिँ।
Okay, thank you sir. हस् सर, thank you sir.
सङ्गमजी, मैले यहाँ एउटा थोरै एड गर्न चाहेँ। जसले तपाईँको त्यो 720को एरियातिर लिनुभएको थियो नि एमडिबी, पम्प भइसक्यो है, 750 पुगिसक्यो।
Excuse me sir.
KRBL, हजुर सर, केआरबिएल पनि लगभग तपाईँको 518 पुगिसक्यो है। जस्ट अपडेट मात्रै गरिरहेको, जो जसले 480-90तिर अहिले बिहानै उठाउनु भयो, बधाई छ।
मोती Sir नमस्कार।
हेलो sir.
मेरो एउटा यो के भन्छ यो जिएफसिएलमा अलिक भोल्युम बढी आयो जस्तो लाग्यो कि चेक गरौँ सर यो?
जिएफसिएलमा यस्तो छ सर।
मजिन दाइ एकछिन म निस्केँ है,
ए आशिष जान लाग्यो?
यहाँ अलिकति काम पऱ्यो क्या ब्याङ्कतिर यहाँ।
ए ओके ओके, होइन म नि त्यही अपडेट गराउन मात्रै आएको, यहाँ सोधिहाल्नुभयो।
ए।
जिएफसिएलको यस्तो छ सर, जिएफसिएलमा अब तपाईँहरूलाई थाहा छँदैछ होइन, घाटा खाएर कसैले बेच्नुहुन्न जिएफसिएलमा। अब तपाईँहरूको लागि भन्दा नि उहाँहरूले पनि आफ्नो कस्ट उठाउनु पर्ने हुन्छ, चिन्ता गर्नु पर्दैन जिएफसिएलमा। के
सर आज यो के मार्केट हरियो भयो, यो विरोध गर्न गएको कारणले गर्दा मात्र हरियो भएको हो कि के होला सर यो?
विरोध गर्न जाँदाखेरि हरियो हुनुपर्ने कारण त किन छ सर?
अब भ्याएनन् होला नि सर, अब उनीहरूले पनि उ गर्नुलाई मेरो विचारमा चाहिँ नि सर। अब ठुल्ठुलै मान्छेहरू गएका छन् विरोध गर्न, ठुलै इन्भेस्टरहरू गएको।
ए होइन, विरोध गर्ने त्यो विरोध टोलीहरूसँग को को सम्पर्कमा हुनुहुन्छ? कोही सम्पर्कमा हुनुहुन्छ त्यहाँ जाने साथीहरूसँग?
सम्पर्कमा त छैन, लाइभहरू देखाइरहेको छ नि सर, त्यहाँ गएकाहरू छ नि त।
कति धेरै नै मान्छे हुनुहुन्छ क्या? धेरै नै मान्छे हुनुहुन्छ? कति हुनुहुन्छ?
धेरै नै देखिन्थ्यो सर, 100-150 जना लगभग। अरू चाहिँ खासै त्यो देखिएन। अहिले त निकै जम्मा भन्नु।
अब भर्खर भर्खर मैले एउटा न्युज पाएँ, यो सेयर धितो कर्जामा 4 र 12 करोडको सीमा नलाग्ने शर्तसहित राष्ट्र ब्याङ्कले दियो मध्यमार्गी समाधान। यो के भन्नु
हजुर,
कुनमा पढ्नुभयो सर त्यो लेख?
खोजेको मिन्स I think अब बाउन्स ब्याक हुने धेरै छ जस्तो लागिरहेछ।
कुनमा पढ्नुभयो?
सर, यो न्युज कुनमा पढ्नुभयो?
अहिले भर्खरै मलाई साथीले पठाएको यो न्युज अहिले भर्खर आयो भन्दै थियो।
ए, कुन उस पोर्टलमा छ?
त्यो मलाई कपी पेस्ट गरेर पठाएको छ।
ए, यो चाहिँ अब यस्तो हो, अब यो लगभग धेरै सोल्ड भइसक्यो हुनाले पनि अब दबाब पनि थियो अर्कोतिर, त्यसो हुन पनि सक्ला। अनि न कथम कदापि नभएको अवस्थामा पनि बजार रोकिने अवस्था नै हो। अब कति तल जाने हो र?
भोलिको मार्केटबाट चाहिँ अलिकति उ गर्न सकिन्छ होला, ढुक्क हुन सकिन्छ होला भोलि हेरेर चाहिँ थाहा पाउन सकिन्छ।
आज अहिलेसम्म जुन देखिया छ अहिलेको पोइन्ट, यो यसरी नै रोकियो भने एक्सट्रिम बुलिस हुन्छ।
यो न्युज चाहिँ बिच पार्टीमा रहेछ सर।
यो पोइन्ट जान बाँकी छ।
अब टेक्निकल अनुसारले अब बाइङ प्रेसर त पनि राम्रो भोल्युम देखाएको छैन टेक्निकल्ली।
भोल्युम यस्तै हो सर। अब केही त्यो पहिल्यैबाट जहाँ जहाँ स्टक हुनुहुन्छ त्यसमा चाहिँ भोल्युमहरू आएको छ होइन।
शारीरिक हुन्छ।
भर्खर जिएफसिएलको नि कुरा गर्नुभयो सरले, जहाँ जहाँ उहाँहरूको पहिला कस्ट उठेको छ नि त्यसमा अब सबैमा भोल्युम चाहिँ आएकै छ होइन। अब हेरौँ अब के हुँदो रहेछ। तर अब त्यो हटाएको हो भन्ने त राम्रै हो नि सर। मार्केट अब झन् त्यही कुराले गर्दा घटिरहेको हो, एक्सट्रिमली पम्प होला होइन।
त्यो न्युज ठिक हो भने त बजार फेरि धेरै नै अप भएर जाला जस्तो लाग्छ होइन। किन भन्दा एउटा सेन्टिमेन्ट त्यस्तो बनाइदियो नकारात्मक।
सर म जोडेँ, एउटा कुरा जोडेँ त्यही विषयलाई। सेयर धितो कर्जामा 4 र 12 करोडको सीमा नलाग्ने शर्तसहित राष्ट्र बैंकले दियो मध्यमार्गी समाधान भनेर बीचपार्टी.कमले 1 अर्बभन्दा बढी सेयर कर्जा लिने दुईजना मात्रै 4 र 12 करोड लिने सब्जेक्टलाई लिएर यसले बीचपार्टी न्युजले चाहिँ समाचार सम्प्रेषण गरेको भर्खरै रहेछ। ल एक मिनट अगाडि तपाईँको चाहिँ गलत समय राष्ट्र बैंकको गलत निर्णय, अर्थमन्त्री शर्माले यसरी गर्नलाई निकम्मा भनेर एउटा न्युज छापेको छ उसले। अब यो के हो
6 मिनट अगाडि।
एक्ज्याक्टली खबर चाहिँ अब यो एउटाले छाप्यो भन्दैमा अब एक्ज्याक्टली मान्न पनि सकिँदैन। अब अहिले यो न्युजहरूमा त पछाडि वाट लगाइदिएपछि हो होइन भन्ने नै स्योर गर्न सकिँदैन रहेछ होइन। अप्ठ्यारो।
हो, एउटा यो चाहिँ हो, न्युजमा चाहिँ वाट हालिदिन्छन् यो न्युज दिने पत्रकारहरू, अनि अब क्लेम पनि कसरी गर्ने भन्ने हुन्छ कि यिनीहरूको चाहिँ एउटा चाहिँ बहुत गलत चाहिँ डिसिजन हो, या तिनीहरू गलत तरिका हो कि यिनीहरूले हरेक चिजमा वाट राखिदिन्छन्, हामी कसरी कन्फर्म गर्ने त?
यो विषयलाई प्रष्ट के बनाएर रहेछ तल भने 12 करोडसम्म लिन पाइने व्यवस्था छ, तर 3वटा संस्थाबाट अथवा चाहिँ 4 करोड कर्जा लिने सङ्ख्याको विविध कुरालाई जोडेर, तर प्रष्ट न्युज यही नै भनेर चाहिँ गरेको छैन है सर। यसले त्यही वाटकै विषयलाई लिएर
मलाई लाग्छ डिसिजन भएको न्युज होइन, कसैले यो त्यही खालको बजारलाई प्रभावित पार्ने खालको न्युज मात्रै बनाएको यो।
एक्ज्याक्टली सर, एक्ज्याक्टली।
होइन, यहाँनिर यो मैले पनि हेरेँ होइन, यहाँनिर हेर्दाखेरि तपाईँको होइन यसले चाहिँ के लेख्यो भने तपाईँको 1 अर्बभन्दा बढी सेयर धितो कर्जा लिने दुईजना मात्र रे। तपाईँको चाहिँ 12 करोडभन्दा बढी लिएको 162जना, 4 करोडभन्दा बढी लिएको 436जना होइन। अब तपाईँको दुईजनाको लागि मात्र यत्रो आन्दोलन भयो होला त हजुर, यत्रो चाहिँ नौटङ्की भयो होला त दुईजनाको लागि मात्र। अब अहिले तपाईँलाई 12 करोडसम्म मात्रै लिने तपाईँको 700 के अरे होइन, 700 कति भयो, 636 र 162 गर्दाखेरि तपाईँको 800 ल भनौँ नि त, 798 भयो। अब यिनीहरूले पनि 12 करोडभन्दा बढी लिएको त रहेनछ त होइन। अब तपाईँको 162जना र दुईजना गर्दा 168जना। अब 168जनाको लागि यत्रो चाहिँ नि तहल्का मचेको होला जस्तो त मलाई लाग्दैन है एक हिसाबले भन्दाखेरि। अहिले तपाईँको 12 करोडभन्दा बढी लिऊ भन्दाखेरि पनि त तपाईँको 626जना मात्रै त रहेछ होइन,
यो एक्चुअल डाटा आएको छैन अहिलेसम्म।
बिना लिमिटेसन।
यो ब्याङ्किङ च्यानलबाट एक्चुअल डाटा आएको होइन, सबै प्रेडिक्सन हो होइन।
हजुर,
सेक्टरले यो चाहिँ अब सेयर धितोमा गएको मार्जिन कर्जाको चाहिँ राष्ट्र बैंकले रिपोर्ट प्रकाशित गरिरहँदाखेरि 1 खर्ब 8 अर्बभन्दा बढी चाहिँ लगानी छ भनेको छ। एक्ज्याक्ट यो पोर्सन चाहिँ योमा छ भनेर क्याटेगोराइज गरेर उसले यो नम्बर अफ हु चाहिँ दिएको अवस्था छैन अहिलेसम्म। त्यो कारण अहिलेसम्म हामी सबैलाई अन्यलमा राखिएको छ, यति नै हो भन्न सक्दैनौँ हामीले पनि होइन। ब्याङ्कले जबसम्म रिपोर्ट चाहिँ यही हो भनेर दिँदैन त्यो बेलासम्म हामीले यो अन्यलमै उ गर्ने हो, प्रेडिक्सन सबैले गरिरहेको हुन्, त्यति मात्रै हो। यो वास्तवमा एक्ज्याक्ट नम्बर अफ ऊ चाहिँ होइन यो ऋणीको।
त्यही त होइन। मलाई एउटा कुरा, मलाई जहिले पनि यहाँनिर एउटा सबैले ठुलो खेलाडी ठुलो खेलाडी भनिरहँदाखेरि मलाई चाहिँ नि यो बिएफआइजहरू छन् जो सेयर ट्रेडिङमा छन् नि, मलाई यिनीहरू चाहिँ सबैभन्दा ठुलो खेलाडी जस्तो लाग्छ क्या है। यिनीहरू चाहिँ यो तपाईँको चाहिँ नि जति पनि यो माइक्रो फाइनेन्सहरू, सहकारी संस्थाहरू, जति पनि तपाईँको चाहिँ नि यो फाइनेन्सहरू छ नि, यिनीहरू सेयर ट्रेडिङ गर्ने यिनीहरू, म त जहाँसम्म लाग्छ यिनीहरूले आफ्नै त्यो चाहिँ नि घटाएर किन्नको लागि पो यो के दुई चारजना व्यक्तिलाई अगाडि देखाएर नाटक गरे हो कि जस्तो पनि लाग्छ क्या मलाई। अब अपरेटिङ इन्कम केही पनि छैन, त्यही त्यो सेयर बजारबाटै कमाएको पैसा त हो सर, अब हामीलाई बोनस दिने पनि त्यो जस्तो पनि लाग्छ क्या मलाई। अब तपाईँको डाटा तपाईँको राष्ट्र ब्याङ्कले मागिसकेपछि त्यसरी लुकाउन त अब हामीलाई लुकाए पनि राष्ट्र ब्याङ्कलाई त लुकाएको छैन होला नि त यिनीहरूले होइन। राष्ट्र ब्याङ्कले त पुरै तपाईँको डाटा मागेरै त्यो पोलिसी लिएर आएको त होला। तर अब त्यो फेरि राष्ट्र ब्याङ्कलाई एउटा डाटा दिने, अब बजारमा अर्को डाटा दिँदाखेरि पक्कै पनि अब त्यस्तो त नहोला जस्तो लाग्छ मलाई होइन। तर यो डाटा अनुसार हेर्दाखेरि चाहिँ तपाईँको अहिले लिमिट नै तपाईँ जति जति लिए पनि लिऊ भनेर दिँदाखेरि पनि तपाईँको चाहिँ नि 12 करोडभन्दा बढी लिने 162जना मात्रै छन् भन्छन्, अब 1 अर्बभन्दा बढी लिने 2जना मात्रै छ भन्छ। अब यो यति 168जनालाई असर परेको भएर मार्केटै तल झऱ्यो भन्नु र यो 168जना मिलेर मार्केटलाई गिरायो भन्नु त एकदमै यो त लज्जास्पद कुरै भयो नि। 168जनाको भरमा मार्केट झर्ने र मार्केट बढ्ने हुन पनि हुनु भनेको त अति नै लज्जास्पद भएन भने।
मैले बुझिरहँदाखेरि चाहिँ कस्तो छ भने मोती सर, जस्तो हामीले नाम लिने योभन्दा अघिल्ला बिग बुलहरू भनौँ न, हाम्रा नेपालका चाहिँ सेयर बजारका ठुला खेलाडी भनेर चिनिने मध्येका 5-7 जना नै मैले चिनेर नै 1 अर्ब जति लिनुहुन्छ भन्ने मेरो बुझाइ छ बैङ्कबाट होइन। अब अहिले यहाँ भनिरहेको छ दुईजना, हुन त उहाँहरूले अब कम्पनी मार्फत लिएर पनि व्यक्तिलाई काउन्ट नगरेको हुनसक्छ, उहाँहरू कम्पनीमा इन्भल्भमेन्ट भएको नदेखिएर होइन। अब उहाँहरूले चाहिँ इन्भेस्टमेन्ट कम्पनी अथवा ऊ मार्फत पनि लोन लिएर चाहिँ परिचालन गर्नुहुन्छ। व्यक्तिगत रूपमा दुईजना भने नि उहाँहरूको जुन त्यो कम्पनीसँग रिलेसन र कम्पनीबाट लिने लोनको भोल्युम चाहिँ 1 अर्बभन्दा बढीमा धेरैजना छ। यो चाहिँ पर्सनमा मात्रै काउन्ट गरिएको हो कि भन्ने मेरो बुझाइ छ यहाँनिर चाहिँ। जस्तो उहाँहरूले रिपोर्ट दिएर राष्ट्र ब्याङ्कलाई आएको जुन रिपोर्ट राष्ट्र ब्याङ्कबाट त यो आइरहेको होइन, बाहिरबाट हामीले उ गरिरहेछौँ, अनुमान गरिरहेछौँ। राष्ट्र ब्याङ्कले यतिजना त अहिलेसम्म भनेको छैन नि। राष्ट्र ब्याङ्कमा चाहिँ ब्याङ्किङले रिपोर्टिङ गर्छन् हो, हुन्छ नै रिपोर्ट होइन, सिङ्गल अब्लिगर लिमिट सहितको एउटा रिपोर्टिङ हुन्छ। तर त्यो भइरहँदाखेरि हामी कहाँ चाहिँ वास्तवमा राष्ट्र ब्याङ्कले नै यो चाहिँ हो भनेर नदिएको कारण हामीले यसलाई एक्ज्याक्ट भन्न नसक्ने भन्ने बुझाइ हो। र 1 अर्बभन्दा माथि लिने सिङ्गल अब्लिगर लिमिटभित्रका चाहिँ मान्नुहोस् इन्टाइटी एकजना पर्सनमा चाहिँ दुईजना आइरह होला, ठिकै होला। तर ग्रुप अफ कम्पनीजभित्र उहाँहरूले चाहिँ आफ्नो एउटा कम्पनी खडा गरेर इन्भेस्टमेन्ट कम्पनीबाट लगानी गरिरहँदाखेरि त्यहाँबाट लिने लोनको पोर्टफोलियो हेर्ने हो भने चाहिँ यो दुईजनाभित्र 1 अर्बभन्दा बढी लिने भन्ने म चाहिँ विश्वास गर्दिनँ। यसमा लगभग अलि धेरै नै हुनुपर्छ सङ्ख्या भन्ने मेरो बुझाइ छ। Thank
पक्कै पनि सर, यो राष्ट्र ब्याङ्कले चाहिँ तपाईँको यो रिपोर्टमा यो यति धेरै कुरा इस्यु भयो, यति धेरै यो कुरा नै इस्यु भइसकेपछि राष्ट्र ब्याङ्कले पनि यस्ता कुराहरू पब्लिसिङ गरिदिनु पर्छ नि होइन सर? कि राष्ट्र ब्याङ्कसँग हामीले के सूचना माग्ने अधिकार छैन र सर यसमा?
you. सूचना माग्ने अधिकार चाहिँ हामीले अहिलेसम्म नमागेर पनि हो। जस्तो अब मान्नुहोस् हामीले नै आफैले मेल गरेर ल मलाई दियो भन्दा, तर फेरि यो बिएफआईको अहिले पछिल्लो चरण चाहिँ व्यक्तिको सम्पत्तिमाथिको अधिकार र उसको चाहिँ गोपनीयताका हिसाबले सबै ऊ चाहिँ दिन्छ भन्ने छैन, त्यसको चाहिँ रिजन सहित तपाईँले हाल्न पाउनुहुन्छ होइन। पत्रकारले लिन सक्छन् तर अरूले लिन पाउने त्यसको कुनै ऊ छैन। नम्बर अफ लिन सकिन्छ, अरू सबैलाई दिनुपर्छ भन्ने चाहिँ छैन, फेरि दिन नदिन पनि सक्छ। त्यो कारणले अलिक गाह्रो चाहिँ गाह्रै छ।
त्यही त, अब यो पत्रकार साथीहरू पनि अब यस्ता यस्ता कुराहरूमा चाहिँ लाग्नुहुन्न, अन्दाजाको भरमा लाग्नु, अब फेरि लाग्नुहुन्न भन्यो भने फेरि हामीले यो छपाएको चाहिँ किन पत्याउनुहुन्न भन्नु होला, फेरि क्रस क्वेसन गरिदिनु होला होइन।
त्यो अघि छपाएको त फेक नै हो, एकदम पुरै त्यो फेक छ। यो अहिले आइरहेको न्युज चाहिँ मैले bizparty.comबाट हेर्दाखेरि यो एकदम कहीँ पनि तपाईँको जो आधिकारिक हुन सक्ने कुनै आधार छैन, हचुवा मनगढन्ती लेखिएको छ, मिल्दै मिल्दैन।
हो, निर सरको कुरामा एकदम एकदम सहमत म पनि। प्रष्ट रूपमा खुलाइएको छैन, यो कुरा यसरी नै भनेर खुलाइएको छ। सम्भवतः मलाई जहाँसम्म लाग्छ अहिलेको मार्केट जुन छ नि दुई चारजनाको हातमा नै पछिल्लो समय लगानीकर्तालाई चाहिँ अलिकति हतोत्साहित बनाएर यही सब्जेक्ट 4-12कै सब्जेक्टले चाहिँ यही इस्युको कारणले गर्दाखेरि मार्केट घटेको हो भनेर ठम्ब्याइ बनाउनलाई यो सम्भावित मार्केट चाहिँ तल तल गिराइएको हो भन्ने म चाहिँ मेरो अनुमानमा चाहिँ त्यो छ। अब त्यसपछि यही 4-12लाई दोष लगाएर तपाईँको चाहिँ हुन्छ नि सहमति, अरू लगानीकर्ताको सहमति पनि जुटाउनलाई यही 4-12 दोष देखाउँदै मार्केट तल घटाउने, त्यसपछि उनीहरूको चाहिँ 4-12को बन्देज हटाउन लगाउनलाई दबाबको लागि आफ्नो सेयर बेच्दै उनीहरूले मार्केट घटाइरहेको जस्तो मैले माने।
म यहाँनिर त्यो एनआरबीको जुन इन्फर्मेसन रिपोर्टिङ सिस्टम छ म त्यो बारेमा केही कुरा गरिदिन्छु ल। जस्तो एनआरबीले पर्सनल इन्फर्मेसन चाहिँ दिन पाउँदैन, त्यसमा चाहिँ एकदम स्ट्रिक्टली प्राइभेसीको कुराहरू आउँछ होइन, पर्सनल राइटको कुराहरू उसले नेग्लेक्ट गर्न मिल्दैन। तर कस्तो टाइपको भने इन्डिकेटिभ टाइपको र रिपोर्टिङ इन्फर्मेसनहरू चाहिँ राष्ट्र ब्याङ्कले दिनुपर्छ जसले माग्दा पनि। जस्तो पर्सन एक्सवाईको लोन कति छ, एक्स र वाई मिलेर लोन कति छ, त्यो टाइपको चाहिँ त्यसरी दिँदैन। तर लोन यति हो भनेर त्यो टाइपको इन्डिकेटिभ र रिपोर्टिङहरू इन्फर्मेसन राष्ट्र ब्याङ्कले जोसुकैले माग्दा पनि दिनुपर्छ।
त्यही त सर, यसमा चाहिँ के रह्यो भने इन्डिकेटिभ रूपमा होइन, तपाईँको लोन फिगर त यति भनेर आउँछ, नम्बर अफ
त्यही त सर, पक्कै
मैले भने रिपोर्टिङ इन्डिकेटिभ र रिपोर्टिङ भने रिपोर्टिङले त्यसलाई कभर गरिहाल्छ, रिपोर्टमा टोटल फिगर यति आउँछ भनेर भनिहाल्छ।
लोन इफेक्ट।
त्यही त सर, यो अलिक कन्फ्युजनको स्टेट भयो कि यहाँ यसरी डाटा हेर्दाखेरि 168जनाको लागि मात्रै यो रोइलो हो भने त यो त रोइलो होइन, यो त बजार घटाएर सस्तोमै उठाउने दाउ मात्रै हो। फेरि यसमा चाहिँ अब को को भन्दा नि मैले त जहिले पनि यहाँनिर हाम्रो अलिकति हाइलाइट नभएको पक्ष भनेको हामीले जहिले पनि त्यही जो चाहिँ आएर कराएका छन्, जसले आएर आफ्नो स्क्रिप्ट एडभर्टाइज गरेका छन् तिनलाई मात्रै ठुलो खेलाडी भन्ने हामीले। तर यो चाहिँ नि बिएफआइजहरूलाई चाहिँ हामीले अलिकति नबुझेर पनि हुनसक्ला सायद होइन। फाइनेन्सहरू, माइक्रो फाइनेन्सहरू, तपाईँको चाहिँ नि सहकारीहरू, अब ब्याङ्कहरू पनि सेयर ट्रेडिङमा छन् नि त। यो कुरा त हामीले बुझ्नुपर्छ है साथीहरू। यिनीहरू पनि ठुला खेलाडी नै हुन्। यिनीहरू त झन् अझै ती तपाईँको चाहिँ नि लिमिटेसन त केही होला होइन, म्युचुअल फन्डहरूको पनि अब त्यसरी फ्रिक्वेन्सी त यिनीहरूको चाहिँ नि दिनदिनै चाहिँ गर्न मिल्ने नहोला, तर यिनीहरूले पनि मौकामा चाहिँ नि सेयर उठाएर बेच्न पाउने चाहिँ यिनीहरूसँग पनि एकदमै ठुलो चाहिँ नि क्यापिटल चाहिँ हुन्छ होइन। अब स्पेसल्ली अब अहिले तपाईँको नन अपरेटिङ इन्कम एकदमै चाहिँ तपाईँको म्याक्सिमम् बढेको बेलामा चाहिँ हामीले यिनीहरूले पनि केही स्ट्राटेजी चाहिँ अपनाएका हुन्छन् है भन्ने चाहिँ मैले चाहिँ बुझेको हुन्छु सर है। मेरो चाहिँ बुझाइ चाहिँ त्यसो छ। यदि केही साथीहरूको यसमा चाहिँ केही एडिसनल कुराहरू छ भने प्लिज राख।
मोती सरले भन्नुभयो जस्तै हो क्या, जस्तो अब बजारलाई चाहिँ प्रभाव पार्ने हिसाबको चाहिँ गतिविधिमा काहीँ न काहीँ संस्थागत लगानीकर्ताहरू, संस्थागत लगानीकर्ताभित्र चाहिँ बिएफआई पनि पर्छ, त्यसपछि गएर चाहिँ तपाईँको यता म्युचुअल फन्डहरू पनि पर्छन्। म्युचुअल फन्डहरूलाई झन् आपत परेको छ। अस्ति नै बिचमा सेल गरेर उहाँहरू ठिक्क असाढ इन्डमा चाहिँ बेच्नुभयो, नाफा देखाउनु पऱ्यो उहाँहरूले बाँड्नका लागि, र उहाँहरू बेचेर खाली बस्नु भएको थियो। उहाँहरूको पोर्टफोलियो लगभग कतिको त खाली नै थियो, किनकि डिभिडेन्ड बाँड्नका लागि उहाँहरू रेडी पोजिसनमा बस्नै पऱ्यो। अनि अब अहिले आएर उहाँहरूलाई के गाह्रो छ भने फेरि किन्नुपर्ने बेला बढेर धेरै गयो, अब घटाउनै पऱ्यो, नत्र त अर्को वर्षको नाफा देखाउन सकिन्न। भनेपछि त्यो कारण पनि बिग प्लेयरभित्र उहाँहरू चाहिँ अझ व्यक्तिगत रूपमा भन्दा पनि उहाँहरू चाहिँ बढी पर्नुहुन्छ, मेरो पनि बुझाइ चाहिँ त्यही हो। र यसमा अब बिग प्लेयरको परिभाषा दिइरहँदा उहाँहरूले चाहिँ संस्थागत रूपमा उहाँहरूले नि त खेल्न त पाउनुहुन्छ नि, खेलिरहनु त भएको छ नि। व्यक्ति मात्रै यहाँ एक दुईजनालाई इङ्गित गरिरहने अथवा एकजना मात्रै पनि नहुन सक्छ भन्ने मेरो पनि बुझाइ छ।
पक्कै पनि सर, किनभने मैले यो रिपोर्टहरू हेरेको थिएँ कि सर, यो रिपोर्टहरू हेर्दाखेरि तपाईँको अपरेटिङ इन्कम सर, अब जुन कोर बिजनेस हो, अब लकडाउन पनि छ नि त सर, लकडाउन छ, अब तपाईँको बिजनेस सिजनेसहरू यताउति केही पनि छैन होइन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ अब उहाँहरूको अपरेटिङ इन्कम केही पनि छैन, सबै त्यही नन अपरेटिङ इन्कम 100%, 200%, 350% त्यस्तो छ। अनि अब अहिले चाहिँ तपाईँको ठ्याक्क बोनस सोनस बाँड्नुपर्ने सिजनमा मलाई जहाँसम्म लाग्छ तपाईँको एक महिना दसैँ तिहारले मात्र धानेर उहाँहरूको अपरेटिङ इन्कम चाहिँ बढेर के नै हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन कि। अब सरले भन्नुभयो म्युचुअल फन्डहरूलाई गाह्रो पनि परेको छ, पक्कै पनि हो, उहाँहरूको पोर्टफोलियो धेरै नै खाली भएको थियो अस्ति।
अब अहिले यही घटाएर सबै चाहिँ तपाईँको यता न चाहिँ तपाईँको चाहिँ नि नाटक गर्यो, यो गर्यो, त्यो गर्यो, मान्छेलाई मूर्ख बनायो, झल्लु बनायो, सबै चाहिँ सेयर बजारमा तपाईँको चाहिँ नि झार्यो। अनि उहाँहरूले उठाउनुहुन्छ कि, उहाँहरूले उठाउनुहुन्छ। अनि यो बोनसको बेलामा फेरि बेच्नुहुन्छ, अनि बेचेर प्रफिट लिनुहुन्छ, त्यही पैसा हामीलाई बोनस भनेर दिनुहुन्छ, त्यही पैसा हामीलाई डिभिडेन्ड भनेर दिनुहुन्छ। त्यही हो सर, मलाई त त्यस्तो पनि लाग्छ सर। एकदमै यो 60-70% त मलाई त यो लागिरहेको छ कि अहिले तपाईँको अब यो 168जनाले कति नै चाहिँ मार्केट चाहिँ त्यो गर्नु सक्नुहुन्छ र? अब सबै फेरि त्यो ठुलो ठुलो लोन हुनेहरूको फेरि सबै चाहिँ तपाईँको धितोमै छ, ब्याङ्कले होल्ड गरेर राखेको छ फेरि सेयर पनि। अब त्यो रिसाइक्लिङ गरेर लिएको त्यो पैसा पनि अब तपाईँको लोन तिर्नु पऱ्यो, विभिन्न कुराहरू रह्यो। अब ब्याङ्कले तपाईँको अस्ति भन्नुभयो नि, अब 1% बढाइहाल्यो, उहाँहरूको लागि त 1% भनेको त धेरै हो नि सर, होइन? हामीले हेर्दाखेरि 1% हो।
ठुला ऋणीहरूका लागि चाहिँ 0.1% मात्रै बढ्यो भने त्यो एकदम धेरै अमाउन्ट हो नि। हामी साना लगानीकर्ताले हेर्दा चाहिँ मान्नुहोस् 10 लाख लियो भने 1% भने थोरै हुन्थ्यो भने उहाँहरूका लागि अरबका लागि त तपाईँको 0.1 पनि त्यो कति गुणा हुन्छ। त्यो कारण इन्ट्रेस्ट रेटले भन्दा पनि अहिले चाहिँ त्यही हो, बिग प्लेयरहरूले बिग प्लेयरभित्र पनि म्युचुअल फन्ड र इन्स्टिट्युसनल बायर जो मैले भन्ने गर्छु, इन्स्टिट्युसनल बायरमा बिएफआई पनि पर्नुहुन्छ। उहाँहरूको पनि अब चाहिँ हुन त अहिले बाउन्ड्री त छ तपाईँको एक वर्षभन्दा अगाडि बेच्नु नपाउने अनि सीमित चरणमा लिनुपर्ने, एकअर्काको क्रस होल्डिङ गर्न नपाउने दुई तिनवटा कुराहरू त छन्। त्यति हुँदा हुँदै पनि अघि मोती सरले भने जस्तै उहाँहरूलाई पनि अब कोर बिजनेस एकदमै लो भएर गएको छ। कोर बिजनेस गर्ने अवस्था छैन नेपालमा, अब नेपालमा होइन विश्वमै अहिले कोभिडका कारणले कोर बिजनेसमा चाहिँ असर गरेको अवस्थामा एक्स्ट्रा इन्कम गर्ने बाटो के त भन्दा नन अपरेटिङ इन्कमभित्रका त्यही सेयर ट्रेड गरेर अथवा चाहिँ सेयरकै माध्यमद्वारा मात्रै कमाउने एक मात्रै अर्को उपाय। र अब मल्टिनेसनल बिजनेसहरू पनि नहुने, मल्टिनेसनल बिजनेसहरूबाट कुनै अब अन्य ब्याङ्किङ सेक्टरले आम्दानी गर्न पाउने, नन इन्ट्रेस्ट टाइपमा पनि के पनि नभएको कारणले यो सेयर ट्रेडिङबाट कमाउन पाउँदा उहाँहरूलाई राम्रो हुने र अहिले अब घटेको बेलामा अझै चाहिँ बन्चरो प्रहार गरेर घटाउन पायो भनेदेखि त उहाँहरूले चाहिँ सर्ट टाइममै चाहिँ ह्युज अमाउन्टको चाहिँ प्रफिट बुक गर्न सक्नुहुन्छ। त्यसलाई पनि चाहिँ उ गरेको हुन सक्ने देखिन्छ। त्यही नै हो मेरो बुझाइ।
सर, एउटा Update,
Thank you Nir sir. हजुर sir, Sangam sir,
NEPSE चाहिँ अहिले 2900 लेभलमा पुगिसकेको छ सर। अनि तपाईँको अहिलेको कारोबार भनेको लगभग झन्डै 4 अर्बको हुन थालिसकेको छ र 7200 टोटल ट्रेडेड सेयर छ। अहिले चाहिँ 179 कम्पनीहरू चाहिँ अपमा छ सर, चारवटा चाहिँ डिक्लाइनमा छ। अनि त्यसपछि सब इन्डेक्सको कुरा गर्दाखेरि ब्याङ्किङहरू चाहिँ 2.4, डेभलपमेन्टहरू 6%ले, फाइनेन्स 4%ले, होटल 2%ले, हाइड्रो पावर 4%ले, इन्भेस्टमेन्ट 4%ले, लाइफ 3%ले, अनि म्यानुफ्याक्चरिङ 1%ले, अनि माइक्रो फाइनेन्स 1.6%, म्युचुअल फन्डहरू चाहिँ अलिक -0.02मा छ, नन लाइफहरू 2%ले र अदर इन्डेक्स चाहिँ 3%ले बढिसकेको अवस्था छ। ट्रेडिङ इन्डेक्स पनि तपाईँको 1.45%ले चाहिँ अप भइसकेको छ। त्यही सेयर गरौँ भने।
thank you Sangam sir.
Thank you so much.
र अब हाम्रो अलिकति जो के अरे सेयरिङ गरेको स्क्रिप्ट थियो तपाईँको चाहिँ कर्णाली डेभलपमेन्ट ब्याङ्क 514, एमडिबी त 770 नै पुगिसक्यो सर। बिहान 718मा जसले उठाउनु भयो तपाईँ आजै फाइदामा आजै तपाईँ लगभग 5%मा त सर्किटमा परिसक्नु भयो होइन। एमएनबिबिएलमा चाहिँ स्टिलको चाहिँ चान्सेसहरू छ है, तपाईँ चाहिँ हेर्न सक्ने। त्यही हो सर, अब मैले भनि नै हालेँ, अब हेर्दै गर्नु होला, स्क्रिप्टहरू उठाउने मौका छ।
सर मैले प्रोग्रेसिभ फाइनेन्स उठाइदिएँ आज, कसो गरेँ हो, राम्रै गरेँ कि के गरेँ?
अब आफूसँग
490मा उठाइदिएको मैले त।
कुन सर?
सर यहाँनिर म अर्को एउटा अपडेट गरेँ ल।
Progressive finance.
हजुर सर,
अघि जुन बिच पार्टीको न्युज आएको थियो नि, त्यसलाई अर्को ठाउँबाट पनि त्यसलाई भेरिफिकेसन गर्ने अवस्था भयो।
हजुर सर,
अरू सोर्सहरूबाट नै जुन अघिको कुरा थियो, यहाँ चाहिँ अर्थमन्त्री र गभर्नर बीच सेयर बजारबारे टेलिफोन वार्ता र गभर्नरले चाहिँ सच्याउने बारे प्रतिबद्धता भनेर अर्को समाचार आएछ। त्यो अघिको जुन बिच पार्टीको न्युज सुनाउनु भएको थियो त्यो अलिकति अथेन्टिक हो कि जस्तो इन्फर्मेसनहरू आयो। अनि अनि अर्को कुरा अघि चाहिँ त्यो जुन ठुला खेलाडी र जुन मार्केटमा प्लेयर गर्ने बिग प्लेयरहरूको भूमिकाको बारेमा कुरा भइरहेछ, त्यहाँ चाहिँ म के पनि थप्न चाहन्छु भने अघिकै कुरामा मलाई चाहिँ कस्तो लाग्छ भने ठुला खेलाडी जहाँ छन् त्यो उनीहरू जुन टपमा छन् नि उनीहरूलाई सपोर्टिङ गर्ने नै बिएफआइजहरू अरू इन्स्टिट्युसनल इन्भेस्टरहरू हुन्। उनीहरूलाई सपोर्ट नगरिकन माथिबाट ठुलाले खेल्न सक्दैनन्। मलाई कस्तो लाग्छ भने यहाँनिर जस्तो तलबाट जति उनीहरूले सपोर्ट दिन्छन्, फ्रड गर्ने, फर्जरी गर्ने अथवा मार्केटलाई इन्साइडर ट्रेडिङतर्फ लैजाने हो, त्यो किसिमको सबै भनेकै माथि टपमा, टप ऱ्याङ्किङमा 10-12 जना होलान् होइन, तल फेरि सपोर्टिङ भनेको सबै अरू इन्स्टिट्युसनल इन्भेस्टरहरू बिएफआइजहरू हुन्छन् होइन। त्यो कारणले त्यो जुन टप इन्भेस्टर र बिएफआइजे इन्स्टिट्युसनल इन्भेस्टर अरू म्युचुअल फन्डहरू छन् तिनीहरूको बिचमा चाहिँ जुन लिङ्कअप छ त्यो लिङ्कअप अहिले हामीले ब्रेकअप गर्न सक्दैनौँ। र यो कारणले यो हाम्रो समस्या चाहिँ जुन यो ठुला खेलाडीहरूले खेल्ने बजारमा समस्या हुन्छ, यो समस्या चाहिँ हामीलाई केही लामो समयसम्म अरू समयमा पनि यो दोहोरिन सक्छ, यो दोहोरिरहने समस्या पनि हो। त्यो कारणले हामीले अलिकति दबाबहरू सिर्जना गर्न चाहिँ कस्तोतर्फ मलाई ठिक लाग्छ भने जुन टप लेभलमा बसेका एउटा हाइरार्कीको टपमा, पिरामिडको टपमा बसेका जो 10 जना छन् नि त्यसको तल भनेको अरू 100 जना हुन्छन् होइन, हो अरू 100 जना त्यो टाइपको जुन एउटा हाइरार्की बनिरहेछ यो चाहिँ हामीले ब्रेक गर्नुपर्ने हुन्छ सर कुनै न कुनै दिन, नत्र हामीलाई यो समस्या बारम्बार आइरहन्छ। हस्, यति भन्नु।
अब ब्रेक पनि कसरी गर्ने त सर? अब मैले भने नि हालेँ, अब बजारमा 100-150 जनाको लागि अब तपाईँको त्यसरी तपाईँको प्रेसर आइरहन्छ। अब एउटा चाहिँ नेपाल राष्ट्र बैंक जस्तो तपाईँको चाहिँ नि सम्पूर्ण अर्थतन्त्र हेर्ने तपाईँको संस्था नै तपाईँको चाहिँ नि त्यसरी दबाबमा आउनुपर्छ भने।
यस्तो हो सर, हामीले पोलिसी स्टेबिलिटीको कुरा गर्नुपर्छ सर, हामीले जोड चाहिँ त्यसैमा नै फोकस गर्ने हो। जहाँसम्म पोलिसी स्टेबिलिटीको एकदमै एउटा मतलब एकदमै रिस्ट्रिक्ट भएर पोलिसीहरू फर्मेसन गर्यो त्यो सधैँको लागि एडप्ट हुने कन्डिसन आयो भने त जस्तो जुनसुकै पोलिसी लिकेजमा नि खेल्न सक्ने चान्सहरू कम हुँदै जान्छ कि। मैले त्यसलाई चाहिँ अलिकति जोड दिएँ, मैले पहिला पहिला पनि यो कुरा उठाइरहेको थिएँ। हस्, धन्यवाद।
हजुर, thank you so much sir. पक्कै पनि सर, अब हेरौँ अब कस्तो खाले अब मध्यम मार्गीय भन्ने कुरा भएको छ होइन, कस्तो खाले चाहिँ हो अब त्यो आउला पनि सर्कुलरमा पनि आउला, अब कस्तो खाले चाहिँ फर्मेसन हो होइन, अब लिन चाहिँ पाउने रिसाइकल गर्न नपाउने भन्ने आउनु पनि सक्छ होइन। अब के हुन्छ सर, अब हेरौँ, अब यो अफिसियल्ली बाहिर नआउन्जेलसम्म गेस गर्न मिलेन।
सर हिजो पनि मैले यो कुरा गरेको थिएँ नि, 12 अर्बलाई चाहिँ नि एक वर्षको के अरे 12 करोडको एक वर्ष थप्ने कि भन्ने हिसाबमा अर्थ मन्त्रालय र राष्ट्र बैंक बिच कुरा भइरहेछ भन्ने कुरा सुनेको थिएँ सर मैले।
एउटा म राखौँ है कुरा।
यदि एक वर्षको सीमालाई चाहिँ नि 2 वर्षसम्म त्यो म्यानेज गर्ने टाइम दियो भने यसले त राम्रै असर गर्ला होइन र बजारलाई चाहिँ नि माथि जानमा त सहयोग पुग्ला। कस्तो लाग्छ हजुरहरूलाई? मलाई त राम्रो गर्छ जस्तो लाग्छ है।
कृष्ण सर नमस्कार। हजुर नमस्कार,
हजुर नमस्ते सर।
हजुरलाई धेरै धेरै धन्यवाद पनि छ सर हाम्रो चाहिँ नि फोरममा आइदिनु भएकोमा। त्यही त सर, अब समग्र अहिले खासै भन्नुपर्दाखेरि चाहिँ सर अब हामीलाई अहिले धेरै चाहिँ तपाईँको रिटेल इन्भेस्टरहरू चाहिँ नि बिचरा अड्केर बस्नु भएको छ होइन। अब हामीलाई अब अहिले अलिकति चाहिँ तपाईँको चाहिँ अब हार्स नै भएर ऊ बसिरहनु भन्दा पनि ठिकै छ, एउटा चाहिँ मध्यममार्गीय चाहिँ केही ल्याइदिएर हामी जति पनि रिटेल इन्भेस्टरहरूको यो चाहिँ नि जो डुब्ने स्थितिमा छ उहाँहरू बचिहाल्नु भएर अलिकति केही टाइम बाई गर्न पाइयो भने त्यसपछि अब सिक्नु पनि भयो होला। हिजो भर्खर अस्ति एक हप्ता अगाडि एन्ट्री गर्नुभएको साथीहरू पनि टुप्पोमा किनेर कसरी फसिँदो रहेछ भन्ने चाहिँ उहाँहरूलाई नलेज पनि भयो, अब फन्डामेन्टलहरू पनि हेर्नु होला। राम्रो छ सर, हजुरले हिजो पनि कुरा राख्नु भएको थियो, त्यो कुरा पनि अब केही समय थपिएर चाहिँ नि मार्केटलाई माथि नै गयो भने सिक्ने मौका चाहिँ दियो सर। धेरै धेरै thank you sir.
त्यहाँ कृष्णजीकोमा मैले अलिकति गरेँ, उहाँको कुरा एकदम ठिकै हो। जस्तो अब पुँजी बजारमा ठुला लगानीकर्ताले जति हिजो लिइसक्नुभयो उहाँहरूलाई चाहिँ 2 वर्षको टाइम दिने र नयाँका लागि 4-12 नै लागू गरे पनि खासै फरक पार्दैन र त्यसले पोजिटिभ नै ल्याउँछ, सकारात्मक प्रभाव नै पर्छ बजारका लागि। यदि मान्नुहोस् पुराना जतिले उ गर्नु भएको छ उहाँहरूलाई जे प्रभाव पर्यो रिन्युअल अरू 1 इयर भन्यामा रिन्युअल चाहिँ अब जस्तो कार्तिक असोज कार्तिक मङ्सिर प्राय गत वर्षको यही टाइममा चाहिँ धेरैले ऋण लिइसकेको र त्यो ऋण चाहिँ अहिले रिन्युअलको टाइम छ भनेर पनि एउटा दबाब सृजना गर्न खोजिएको हो कि भन्ने पनि बजारमा चाहिँ छ।
त्यो कारण उहाँहरूलाई 2 वर्ष यदि टाइम दिने हो भने त कृष्णजीले भन्नुभयो जस्तो यो बजार एकदम सकारात्मक लयमै जान्छ। यसले चाहिँ सकारात्मक प्रभाव पर्छ बजारका लागि र उहाँहरूलाई पनि सजिलो हुन्छ। जसले उहाँहरूले लिइसक्नु भएको थियो उहाँहरूलाई त्यो तिर्ने दबाब पर्दैन। एउटा टाइम 2 वर्ष भने म्याक्सिमम् हुन्छ र यो पुँजी बजारका लागि त्यो भएपछि उहाँहरू पनि र यो बजार दुइटै सकारात्मक बन्छ होला, सकारात्मक लयमा जान्छ। त्यो त धेरै राम्रो हुन्छ।
पक्कै पनि सर, अब यो हामीले एउटा मैले जहिले पनि भन्दै आइरहेको कुरा पनि छ क्या सर है, यो न्युजहरूको कुराहरूमा अब धेरै अनलाइन पोर्टलहरू हुनुहुन्छ होइन, धेरै अनलाइन पोर्टलहरू हुनुहुन्छ। अब हामीले देख्दै पनि आइरहेका छौँ विभिन्न टाइममा तपाईँको चाहिँ नि विभिन्न चाहिँ यो यत्तिकै हचुवाको भरमा न्युजहरू आउने गर्छ होइन। र त्यो ट्रस्टेड हाम्रो चाहिँ नि जति पनि चाहिँ तपाईँको चाहिँ न्युज पोर्टलहरू हुनुहुन्छ, मैले धेरै फलो गर्दै आए पनि हो। मैले यहाँ कृष्ण सर हुनुहुन्छ मात्र भनेर मैले भनिरहेको पनि छैन। तपाईँहरूले मेरो यो जुन कोही 22-23तिरको कुनै यो चाहिँ सामाजिक सञ्जालतिर हेर्नुभयो भने पनि मैले भन्दै आएको छु, हाम्रो चाहिँ आर्थिक सन्देशमा तपाईँहरूले चाहिँ हेर्नुभयो भने एउटा चाहिँ न्युजको जेन्युनिटी चाहिँ पाउँछु क्या मैले त्यहाँनिर, हुन्छ नि, एउटा चाहिँ बायस नभइकन तपाईँको चाहिँ एउटा सानो चाहिँ नि लगानीकर्ताहरू जो हुनुहुन्छ, रिटेल इन्भेस्टरहरू, इन्फर्मेसनहरू चाहिँ अलिकति क्विक आउने होइन। त्यो कारणले गर्दाखेरि चाहिँ हजुरहरू यहाँ जति पनि मैले यहाँनिर हामीसँग अडियन्सहरू हुनुहुन्छ, आर्थिक सन्देशलाई हेर्दै गर्नु होला सर है। एउटा हामीले यो मैले अर्को एउटा मैले जहिले भन्ने गरेको बाणी के छ भने सेयर बजारमा सूचना होइन, जेन्युन इन्फर्मेसन नै तपाईँको ठुलो हतियार हो क्या। त्यो हतियार प्रयोग गरेर तपाईँले चाहिँ यो बजारमा विन गर्ने कि लुज गर्ने भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा रहन्छ। हेर्दै गर्नु होला सरहरू आर्थिक सन्देश न्युज पोर्टल है। मैले भनिहालेँ एउटा चाहिँ म यहाँनिर धेरै तपाईँहरूलाई कुराहरू भनिरहँदाखेरि केही ज्ञानहरू दिँदै गर्दाखेरि यो इन्फर्मेसन पनि तपाईँहरूलाई दिनुपर्छ भन्ने जस्तो चाहिँ मलाई लाग्छ। खालि आर्थिक सन्देश मात्रै चाहिँ जेन्युन इन्फर्मेसन दिने चाहिँ पोर्टल चाहिँ होइन, मैले धेरै जेन्युन इन्फर्मेसन पोर्टल दिनेहरू मध्येको एउटा चाहिँ पोर्टल मेरो एउटा मैले ठ्याक्क केही इन्फर्मेसनहरू कलेक्ट गर्नु पऱ्यो भने त्यसमा मैले एकदमै मेरो ट्रस्ट रहन्छ। यति कुरा भन्न।
ओके, म यो बिज पार्टीको न्युजको सन्दर्भमा थोरै चाहिँ मलाई कुरा जोड्न मन लाग्यो। यो कुरो चाहिँ नयाँ कुरो होइन, यो अगस्तको चाहिँ लास्ट विकतिर यो गभर्नरले एउटा कन्फरेन्समा बोलेको कुरा हो यो, होइन? जुन चाहिँ यो अहिले किन आज राख्यो भन्ने कुरा चाहिँ थाहा भएन। अब यसले अलिकति पोजिटिभ भाइब पनि दिएला मार्केटमा, यो राम्रो पनि भयो एक किसिमले। अर्को कुरो चाहिँ यो यसले भन्न खोजेको कुरो चाहिँ के छ भने सेयर धितो कर्जामा चाहिँ सेयर खरिद गर्ने प्रयोजन बाहेकको लागि चाहिँ कुनै सीमा लाग्दैन भन्ने कुरा चाहिँ गभर्नरले त्यो बेला एउटा भिडियो कन्फरेन्समै बोलेको कुरा हो। यो चाहिँ नयाँ कुरा चाहिँ होइन यो। र यसले लेखेको कुरा पनि त्यति मात्रै छ। यो हेडिङ मात्रै हेर्दाखेरि चाहिँ सर्ट सहित राष्ट्र ब्याङ्कले दियो मध्यमार्गी समाधान भन्ने कुरा छ। यो चाहिँ किन लेख्यो, अब अलिकति क्याची गर्नलाई राखेको हेडिङ पनि हो होला। तर तपाईँले यो न्युज भित्र पढ्नुभयो भन्ने चाहिँ कुरो त्यही नै छ।
सर
उसले के भनेको छ भने अब चाहिँ सेयर लोन सेयर खरिदकै गर्नको लागि चाहिँ 4-12 लिमिट हो, त्योभन्दा बाहेकको लागि तपाईँ घर जग्गा किन्नलाई, व्यवसाय गर्नलाई अथवा what ever यो चाहिँ तपाईँ जेसुकै गर्नको लागि पनि त्यसले चाहिँ कुनै लिमिट चाहिँ राखेको छैन, लिमिटले चाहिँ त्यसलाई छुँदैन भन्ने कुरो चाहिँ उसले उही बेला चाहिँ स्पष्ट पारेको कुरा हो। यसले अहिले राखेको चाहिँ राष्ट्र ब्याङ्कको चाहिँ एफओक्यूमा चाहिँ राखेको कुरा छ, त्यसलाई भनेर त्यसलाई बेस बनाएर लेखेको न्युज चाहिँ रहेछ। मैले त्यो चाहिँ सरसर्ती हेरेँ। हस्, thank you, यति जोड्न खोजेँ।
यसको चाहिँ टाइटलमा सर एकदम गलत छ। यो टाइटलमा उसले चाहिँ सीमै नलाग्ने गरेर ल आजैबाट घोषणा भयो जस्तो गरेर टाइटल लेखाएको छ। यो चाहिँ एकदम गलत हो सर। एज अ मिडियाको मान्छे भएको हुनाले यो टाइटललाई मैले सही मान्दिनँ। एज अ न्युज बढी हेर्दाखेरि यो टाइटलै ठिक छैन है। दोस्रो टाइटलको दोस्रो चाहिँ बरु ठिकै छ, शर्तसहित राष्ट्र बैंकले दियो मध्यमार्गी समाधान, यसमा चाहिँ सम्भावित कुरा लेख्न सकिन्छ, तर त्यो माथिको चाहिँ मिलेन सर मेरो विचारमा है।
यसमा
मैले नि यो सूचना हिजै पाएको हो, मैले त यो कुरा अहिलेसम्म लेखाएको छैन मैले प्रमाण नभएर।
यसलाई सर यसलाई थोरै सपोर्ट गर्ने न्युज चाहिँ हाम्रो बिजमाण्डुमा छ, अहिले भर्खरै आएको त्यो चाहिँ। यसमा चाहिँ के भनेको छ भने यो अर्थमन्त्री जनार्दन शर्मासँग यो अहिले बिहान 9 बजे गभर्नरको कुरा भएको र गभर्नरले चाहिँ जुन पुरानो व्यवस्था थियो त्यो सेयर ऋण व्यवस्था सच्याउने सम्बन्धमा प्रतिबद्धता व्यक्त गरेको भनेर भर्खरै अर्को समाचार आएछ। त्यसलाई थोरै सपोर्ट त दिन्छ, तर बीजपार्टीकै भाषामा चाहिँ बिजमाण्डुले त्यसरी लेखेको छैन। त्यहाँ चाहिँ अलिकति पोजिटिभली बिजमाण्डुले त्यसलाई टिप्पणीसहित न्युज हालेको छ।
ल सबै लगानीकर्ताहरूलाई बधाई छ। नेप्से आज 105 भन्दा माथि अङ्कले बढेको छ, 105ले भने कुनै पनि कम्पनीको सेयर आज घटेको छैन। 183 कम्पनीको सेयर बढेको छ भने दुईवटा कम्पनीको सेयर यथावत रहेको छ। यो धेरै राम्रो, धेरै खुसीको कुरा। केही दिनको चाहिने पसिना उभाउने समय भनौँ न, पसिना उभाए धेरैका पसिना आउँछ नि त मान्छेलाई तनाव भयो भने, आज चाहिँ पसिना उभाउने वातावरण बन्यो है। यो कायम रहोस्, यो कामना गरौँ।
सुधीर सर पनि आउनु भएको छ हामीसँग। सर नमस्कार सर। सर सुन्दै हुनुहुन्छ? एसबी सर केही भन्न खोज्दै हुनुहुन्थ्यो?
अहिले मैले भर्खरै बोलेँ सर, छैन अहिले।
ए ठिकै छ। अब जे सब हामीले त्यतिसम्म अब फोरमहरू चलाएर होइन, हुन त धेरैजनाले पनि भन्नुभएको थियो, अब त्यो चाहिँ आजबाट सायद काम लागेको छ भनौँ अब एक हिसाबले होइन। अब त्यसपछि अब भोलिको मार्केटहरू चाहिँ अब कसरी जाला भन्ने कुराहरूमा अब छलफल गर्दाखेरि अब हाम्रो लो पोइन्टमा एउटा बाउन्स भइसकेपछि चाहिँ योभन्दा चाहिँ तल झर्ने वातावरण चाहिँ नबन्ला आशा गरौँ है सबैजनाले। अब आज चाहिँ एटलिस्ट सबैजनालाई अब केही न केही होइन, अब लसमा चाहिँ तपाईँको अलिअलि रिकभर भएको होला, अब कोही त अब प्लसमै पनि पुगिसक्नु भएको होला आजको मार्केटले गर्दा। जस हामीले हिजो अस्ति को मार्केटहरूलाई विगत 2-3 दिनको मार्केटहरूलाई चाहिँ एकदमै बाई सिग्नलको रूपमा चाहिँ हेर्दै आएका थियौँ। अब कतिजना इन्ट्री पनि गर्नुभयो होला, सायद उहाँहरूको लागि चाहिँ त्यो उहाँले सायद जित्नुभयो होला आजको मार्केटको स्ट्याट्सलाई हेर्दाखेरि होइन। अब त्यसपछि अब तपाईँको यो यतावत कुराहरू छ, 12 करोडको क्यापको कुराहरूको बारेमा पनि अब अफिसियल न्युजहरू के कस्तो छ अब त्यो बेलुकातिर अलि धेरै थाहा पाइएला र त्यसले गर्दा पनि। हजुर हजुर सर,
मैले त हिजो पनि भनेको थिएँ यही फोरम मार्फत जस्तो लाग्छ मलाई। मसँग बजार बढ्ने 101 आधारहरू छन्।
हजुर सर,
यो एकदमै छोटो समयमै कुनै न कुनै सोल्युसन पनि आउँछ, यो छोटो समयमै फेरि मार्केट रिकभर हुन्छ भनेर मैले सबै लगानीकर्तालाई धैर्य गर्नुहोस् केही दिनको लागि, तपाईँको आजको निर्णयले भोलि पछुताउनु पर्न सक्छ, तसर्थ विवेकपूर्ण तपाईँहरूले आज निर्णय लिनुहोस् भनेर मैले हिजो पनि बोलेको थिएँ। र म आज पनि लगानीकर्तालाई के भन्छु भने अहिले हामीले आत्तिनुपर्ने कन्डिसन छैन।
एक्ज्याक्टली सर।
यो मार्केट मैले बोल्दाखेरि के भनेको थिएँ भने हामीसँग बढ्ने र हामीले सुधार गर्नुपर्ने धेरै ठाउँहरू बाँकी छन्। हाम्रो आगामी यात्रा भनेको एकदमै समुन्नत किसिमको छ। मैले बोल्दाखेरि कसरी भन्यो भने पुँजी बजारको विकास अहिले पनि हामी अपेक्षाकृत रूपमा औसतमै छौँ। हामीले गतिशील बनाउने भने हामीले विकसित मुलुकहरूको बराबरको प्लेटफर्ममा हाम्रो बजारलाई अभ्यस्त बनाउन सक्छौँ। तसर्थ यो बजारबाट मैले नतर्सनुहोस्, धैर्य गर्नुहोस् भनेर मैले हिजो पनि अस्ति पनि बोलेकै थिएँ र म आज पनि लगानीकर्तालाई म त्यही नै कुरा अनुरोध गर्न चाहन्छु।
अब हिजोको चाहिँ तपाईँको एउटा 100 लगभग कति पोइन्टको हिजो चाहिँ 108 पोइन्टको जुन ड्रप थियो त्यो चाहिँ अब रिकभर भइसकेको छ आजको क्यान्डलले गर्दाखेरि। अब त्यही छ। अब यसरी मजाले एउटा यसलाई के भनौँ बुलिस माराबुजु नै भनौँ होइन आजको क्यान्डललाई। अब क्लोज भयो भने चाहिँ यसरी नै क्लोज भयो भने यो आफैमा पनि एउटा कन्फर्मेसन क्यान्डलको रूपमा लिन पनि सकिन्छ होइन। आज एउटा यो आज राम्रो क्यान्डलमा भयो भने चाहिँ। त्यही भन्दै गर्दाखेरि चाहिँ अलिकति चाहिँ हाम्रो मलाई चाहिँ हुन त बल्ल 1 बजिराखेको छ, 5 अर्बको भोल्युम पनि आइसकेको छ हामीसँग, त्यति कारोबार पनि भइसकेको छ, त्यो पनि ठिकै छ। अब कति छ अहिले 1:15 भयो, लगभग 1 आवर 45 मिनटसम्ममा अरू हामी चाहिँ लगभग आज पनि त्यही 9देखि 10 अर्बसम्मको कारोबार एक्सपेक्ट गर्न सकिन्छ कि?
मलाई लाग्छ कारोबारको भोल्युममा चाहिँ हिजोकै लेभल मात्रै हुन्छ होला। मैले लगानीकर्तालाई भनेको थिएँ, हामीसँग आगामी यात्रा धेरै सुनौलो छ, हामी हाम्रो पहुँच र आबद्धतालाई बिस्तारै फराकिलो बनाउँदै जानुपर्छ भनेको छु। तैपनि अब कारोबार चाहिँ अझै पनि अपेक्षाकृत रूपमा मैले कमै देखिरहेको छु आज पनि।
अब मार्केटमा मान्छेहरू कन्फर्मेसन नै खोजिराखेको छ। अब आजको कन्फर्मेसनले चाहिँ मान्छेहरूलाई भोलि पनि एउटा इन्ट्री पोइन्ट अब हुन्छ नि त, अब फियर अफ मिसिङ आउट पनि हुन सक्ला। अब भोलि चाहिँ अलिकति राम्रै भोल्युम आयो भने चाहिँ हामी त्यसपछिको दिनहरूमा चाहिँ ढुक्क भएर पोजिटिभ सेन्टिमेन्टका साथ अगाडि बढ्न सक्ने चाहिँ हुन्छ। अब इनकेस कुनै न्युजहरूले हिट गरेन भने है, अब त्यसमा त्यो कुराहरू पनि यताउत कुराहरू पनि हुन्छ। अब हामीसँग अब यस्तो हुँदो रहेछ क्या, तपाईँको
अहिलेसम्मको जुन ग्रोथ छ त्यो ग्रोथ चाहिँ किपअप भएर त्यो अब बाँकी आवरमा त्यो मेन्टेन भइरह्यो भने चाहिँ मलाई लाग्छ कारोबार भोलि चाहिँ धेरै राम्रो हुन्छ। आज अलिकति कन्फ्युजन क्रिएट गरेको कन्डिसन मात्र हो। अभियसली भोलि राम्रो कारोबार हुन्छ।
कुरा सोध्न मन लाग्यो सर, योपालि जीवन विकास लघु वित्तले लाभांश दिन्छ होला कि नै सर, के छ?
दिनु त पर्ने हो होइन र?
मार्केटमा काहीँ दिने हल्ला छ, काहीँ दिँदैन भन्ने हल्ला छ सर, खास के हो यसको?
एक्ज्याक्टली त्यसको लागि न्युज चाहिँ म खासै फेमिलियर छैन, कोही हुनुहुन्छ जीवन विकासको न्युजहरू? यहाँ टेलिफोन वार्ता भन्ने चाहिँ एउटा न्युज आएको थियो, यो के छ यसमा?
त्यस्तो छ सर, आज बिहान कुरा भएको हो अर्थमन्त्री र गभर्नर बिच। यो अर्थमन्त्री र गभर्नर बिचमा भएको कुरामा निर्देशन भन्ने कुराहरू कतिपय मिडियाहरूले आएको छ। नर्मल्ली त्यो होइन है। भएको के भने अहिले सेयर बजार 81 घट्यो, यो नघट्नुपर्ने हिसाबले घट्यो, के भएको हो महाप्रसादजी? ल है, यसलाई चाहिँ नि हजुरहरूले समन्वयकारी भूमिका खेलिदिनु पर्यो है बजारप्रति, के भएको हो, हजुरले केही त्यस्तो समस्याहरू छन् भने यसलाई चाहिँ नि शीघ्र समाधान गरिदिनु होला है भनेर सभ्य भाषामा निर्देशन पनि होइन, हेर्नु सल्लाहको रूपमा अर्थमन्त्रीज्यूले भन्नुभएको भनेर उहाँकै सचिवालयबाट हामीलाई जानकारी आएको छ। अब मिडियाहरूले त निर्देशन दिनुभयो, मिलिसक्यो कुर्यो, अब हटिसक्यो सीमा भनेर पनि हालेका छन्, तर यो चाहिँ ठ्याक्कै त्यो चाहिँ होइन है साथीहरू।
ए हस् सर।
त्यसमा अलिकति अर्को एउटा शब्द पनि जोडिएको छ, त्यसलाई चाहिँ प्रश्न पारिदिनुहोस् न। गभर्नरको पनि प्रतिबद्धता भनेर थपिएको छ कि त्यसले चाहिँ के जनाउँछ?
यस्तो सर, नर्मल्ली तपाईँले यसलाई व्यवहारिक रूपमा हेर्नुहोस्, तपाईँले मलाई फोन गर्नुभयो, कृष्णजी यस्तो गरिदिनु पर्यो है ल है भन्नुभयो भने हुन्छ सर म हेर्छु नि त त्यसलाई के रहेछ के भएको रहेछ म पनि बुझ्छु है हेर्छु है भन्ने हो। गभर्नरले सोझै त कुनै कुराको नि एन्सर दिँदैनन् हेर्नुहोस्, त्यस्तो डिप्लोमेटिक त्यति त्यो ठुलो पोस्टमा बसेकोले। अब अर्थमन्त्रीले नै फोन गरेर
यसमा समाचार चाहिँ कसरी आइछ भने सच्याउने प्रतिबद्धता व्यक्त गरेको भन्ने कुरा चाहिँ आइरहेछ। अब त्यसले कुन वेटेजको काम गर्छ भन्ने कुरा छुट्टै।
सर गभर्नरको पोस्ट त्यो लेभलको पोस्ट नै होइन हेर्नुहोस्। मैले गल्ती गरेको थिएँ ल मलाई सच्याइहालेँ होइन, कुराकानी भएको विषयवस्तु नै यही हो। हुन्छ र यस विषयमा हामी पनि हेर्छौँ सर के भएको रहेछ, अर्थमन्त्रीज्यू हामीले हेर्छौँ नि त, यसलाई हाम्रो व्यवस्थापनमा हेर्छौँ नि त भन्नु। फेरि यो अर्थमन्त्रीको के अरे गभर्नरको मात्रै कुरा रहन्न हेर्नुहोस्, उसको पनि टिममा कुरा गर्नुपर्छ, उसले एक्लै गर्ने कुरा पनि हुँदैन, ऊ पनि एउटा बोर्डमा रहन्छ, ऊ बोर्डको माताहत रहन्छ। त्यो भएको हुनाले उहाँले प्रतिबद्धता भन्दा पनि हुन्छ यसलाई चाहिँ के भएको रहेछ हेर्छौँ नि त हामीले, कसरी के भइरहेछ यस सम्बन्धी हेर्छौँ नि त भन्ने हिसाबले चाहिँ एग्री पोइन्ट दिनुभएको हो, त्यो चाहिँ मान्न सकिन्छ सर।
ठिक छ, समाचारमा चाहिँ त्यसरी आएको हुनाले मैले त्यसलाई पुष्टि गर्न खोजेको हो, कतिसम्मको सत्यता छ त्यसमा र त्यसले कुन अर्थको वेटेज कायम गर्छ भन्ने कुरामा।
म फेरि यहाँ एउटा थोरै चाहिँ इन्फर्मेसन यहाँ सेयर गर्न चाहेँ होइन, नेप्सेकै बारेमा। अहिले चाहिँ हाम्रो नेप्से इन्डेक्सको कुरा गर्दाखेरि चाहिँ हामी 118 पोइन्टले अप भइसकेको अवस्था छ। ल यो भनेको चाहिँ तपाईँको 4.20%को ग्रोथ हो है। अब यसमा चाहिँ थोरै मैले यहाँ टेक्निकल्ली हेर्नु पर्दाखेरि चाहिँ होइन, अब तपाईँको 2911को जुन लेभल छ, अब भनौँ 2900देखि 2910को लेभल भनौँ होइन, त्यो भनेको चाहिँ तपाईँको 23%को जुन फिबोनाची लेभल छ, यो लेभललाई अहिले ब्रेकआउट दिइसकेको चाहिँ छ है। अब यसमा चाहिँ हाम्रो आज बेलुकासम्ममा 3 बजेसम्म 3 बजेको कारोबारसम्ममा योभन्दा माथि नै सस्टेन हुन सक्यो भने चाहिँ मार्केट हामी यसमा एकदमै पोजिटिभ हुन सक्छौँ। र फलिङ क्यान्डलहरूले चाहिँ तपाईँको 910 को लेभलभन्दा तल चाहिँ यदि घटेर क्लोज दिँदैन भनेपछि अथवा हामी माथि नै हुन्छ भनेपछि आगामी कारोबारहरूको लागि हामी एकदम पोजिटिभ भएर चाहिँ अगाडि बढ्न सक्ने कन्डिसन हुन्छ। र त्यसमा चाहिँ कुन सेक्टरहरूमा इन्भेस्ट गर्ने अथवा के गर्ने भन्ने कुराहरू चाहिँ त्यसपछिको चाम होइन कहाँनिर आउँछ त्यो चाहिँ हेर्नुपर्ने नै अफकोर्स पनि हुन्छ। अब हाम्रो चाहिँ त्यही नै छ। अब हाम्रो त्यसपछिको फलिङ लेभलहरूको जुन सब रेजिस्टेन्सको लेभलहरूलाई पनि हामीले हेर्दै जानुपर्ने हुन्छ। त्यसपछि भनेको चाहिँ तपाईँको 2970देखि लिएर 3020 हुँदै होइन, 3065देखि लिएर तपाईँको चाहिँ 3220तिरको लेभलसम्म चाहिँ हामी हेर्न चाहिँ सक्छौँ। अब अहिलेको कन्डिसनमा चाहिँ हाम्रोको टेक्निकल्ली मात्रै भन्दैछु है, म कुनै पनि अरू अरू आधारहरूलाई हेरिराखेको छैन। अब त्यही नै छ अझैसम्मको सिनारियो चाहिँ मार्केटमा।
जो सब मार्केट माथि गए पनि अहिलेको मार्केटको यो मिचाइमा चाहिँ सोझा र नयाँ लगानीकर्ता परे है साथीहरू, हजुरहरूलाई कस्तो लाग्छ? मलाई चाहिँ त्यस्तो लाग्छ अहिलेको पिसाइमा चाहिँ नयाँ लगानीकर्ताहरू परे। आजबाट बजार बढे पनि हिजो अस्ति पेनिक सेल गर्नेमा धेरै चाहिँ नि नयाँ लगानीकर्ताहरू छन्। हामीले पटक पटक विभिन्न ग्रुपहरूमा पनि भनेकै थियौँ नि, कृपया नयाँ लगानीकर्ताहरूले पेनिक सेल नगर्नु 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 भन्दा भन्दै पनि अहिले धेरै पेनिक सेल गर्नेमा नयाँ लगानीकर्ता साथीहरू नै हुनुहुन्छ है। यो कुरा चाहिँ सबक सिकियो हामीले अहिले चाहिँ।
कृष्णजी, त्यसमा मैले अलिकति जोडेँ तपाईँको कुरा, म एकदम 100% सहमत छु। नयाँ लगानीकर्ताले चाहिँ प्यानिक सेल गर्न ठुलो रोल खेल्नु भएको छ हिजो अस्तिकोमा। उहाँहरूलाई भन्दा भन्दै पनि के भएको थियो भने एकदम छोटो अवधिमा चाहिँ धेरै कमाउँछु भन्ने अपेक्षाले आउनु भएको, दुई दिनमा चाहिँ पोर्टफोलियोमा बढेन भन्ने बित्तिकै चाहिँ अब होइन मलाई ठुलै लस हुन्छ कि क्या भनेर बेचेर निस्किनु भयो। उहाँहरूको त्यो मौकाको फाइदा चाहिँ फेरि पनि ठुला लगानीकर्तालाई नै उठाइदिइसक्नु भयो। त्यहाँबाट चाहिँ होइन उहाँहरूले नै उठाइदिन सक्न भ्याइसक्नु। त्यसको अर्थ साना लगानीकर्ता प्यानिक बन्नु जरुरी थिएन भन्दा भन्दै पनि ठुलो परिमाणमा चाहिँ साना अहिले नयाँ नवप्रवेशी भनौँ, साना नै नभनौँ, नवप्रवेशी लगानीकर्ता नै बन्नु भएको हो र आगामी दिनमा पनि त्यसरी नआत्तिन चाहिँ सबैलाई आग्रह नै गर्नुपर्छ। बजार लगानी गरेर तेस्रो दिन चौथो दिन नै कमाइ हुन्छ भन्ने अपेक्षाले चाहिँ कसैले पनि लगानी नगर्न पनि अनुरोध गर्नुपर्छ हो केएनजी।
हजुर सर, यसमा चाहिँ अर्को पनि के पनि कुरा हुन्छ भनेपछि जस्तै अब म आफ्नै इक्जाम्पल लिएर हेर्दाखेरि होइन, तपाईँको जुन 3200 लेभलमा पुगेको थियो त्यति बेला चाहिँ म लगभग ओभरअलमा चाहिँ होइन, म धेरै पनि होइन, म त्यो चाहिँ 8% मात्रै, लगभग 6देखि 8% मात्रै प्रफिटमा थिएँ होइन। अब त्यसमा अलिकति ग्रिड फ्याक्टर चाहिँ ममा अलिकति धेरै हाबी भइदियो होइन। अब अलिकति बढ्ला नि, जस्तै 3300सम्म त पुग्ला नि भन्ने त्यस्तो त्यस्तो कुराहरू पनि, त्यस्तो ग्रिडहरू पनि आयो होइन। म चाहिँ स्क्रिप्टलाई होल्ड गर्दै गएँ। त्यति बेला चाहिँ अब म एक्जिट पनि गर्न सक्नु पर्थ्यो नि त होइन, त्यति बेला एक्जिट गर्न चाहिँ अलि सकिएन। अनि त्यसपछि त्यो नगर्दाखेरि त्यति बेलाको प्रफिट जुन थियो त्यो त अब एउटा भर्चुअल प्रफिट मात्रै भयो नि त।
अब त्यति बेला भर्चुअल प्रफिटमा रमाएको म अब अहिले फेरि मार्केट घट्दै गर्दाखेरि जुन तपाईँको 6-7%को जुन लस चाहिँ थियो मेरो पोर्टफोलियोमा, त्यसले गर्दाखेरि अब त्यो त भर्चुअल लस हो नि त होइन। अब मार्केट बढ्न सक्ने आधारहरू आइराख्दाखेरि होइन, तपाईँको हरेक कुराहरूले मार्केट चाहिँ अब बाउन्स हुन्छ बढ्छ भन्ने आधार भइराख्दाखेरि चाहिँ नि म त्यति बेलाको एउटा भर्चुअल लस भएको बेलामा चाहिँ किन म आत्तिने भन्ने कुरा चाहिँ म आफै आफैमा ग्रोथ गरेँ त्यो कुराहरू। अनि त्यो हुँदै गर्दाखेरि चाहिँ आज मार्केटले अलिकति राम्रो पोजिटिभ सेन्टिमेन्ट लिइराख्दाखेरि चाहिँ अहिले चाहिँ एटलिस्ट राम्रै डिसिजन गरेछु मैले होइन। त्यति बेला गरेको भए अब मैले इन्ट्री गर्न सक्ने कन्डिसन हुन्थ्यो हुँदैन थियो होइन, पैसा आइपुग्थ्यो आइपुग्दैन थियो मेरो अकाउन्टमा, त्यो कुराहरू पनि हुन्थ्यो। अब गर्दाखेरि ठिकै छ, हामीले होल्ड नै गर्नु भनेको थियो सबैजनाले। अनि प्यानिक क्रिएट भयो अफकोर्स मार्केट घटिसकेपछि अब आफ्नो सम्पत्ति धेरै लस नहोस् भन्ने फिलिङहरू आइराखेकै हुन्छ, त्यो कुरालाई पनि रेस्पेक्ट त गर्नै पर्छ। र उहाँहरू पनि अब अलिकति माथि नै लस गरेर अहिले फेरि उठाउन सक्ने अपर्च्युनिटीहरू उहाँहरूले देख्नुभयो र उठाइराख्नु भएको छ भने उहाँहरूको लागि त्यो प्रफिटकै कुराहरू भयो। र प्लस त्यसमा अब अरू यथावत कुराहरू पनि हुन्छ, ब्रोकर चार्जहरू यताउति, त्यो अब माइनर कुराहरू भइहाल्यो। अब त्यही नै छ सर। अब हामी अझै पनि अब मार्केटमा आजको क्यान्डलले गर्दाखेरि र प्लस पोजिटिभ न्युजहरू हामी साझासम्ममा केही पायौँ भने चाहिँ हामी एकदमै पोजिटिभ भएर चाहिँ इन्भेस्टर्सहरूलाई welcome गरेको हो जस्तो चाहिँ फिल हुँदैछ है मलाई मार्केटलाई।
त्यही हो, यो बजारलाई ड्राइभ गर्ने चाहिँ तपाईँको चाहिँ एउटा उच्च आकाङ्क्षा होइन, फियर एन्ड नै भनेर भनिन्छ। त्यति भनिरहँदा आकाङ्क्षा भएर तपाईँको मान्नु न हामी प्रवेश गर्ने बित्तिकै सर्ट सेलमै टन्न कमाइन्छ भन्ने अपेक्षाले चाहिँ अलिकति बढी चाहिँ त्यो झन् त्रास सृजना गरेको हो कि भन्ने मेरो बुझाइ छ नवप्रवेशीहरूमा। त्यसले गर्दा नवप्रवेशीले नि कम्तीमा म चाहिँ मान्नुहोस् 15 दिन लगानी गर्छु, एक महिना लगानी गर्छु, त्यहाँबाट चाहिँ 5-7-10% चाहिँ प्रफिट बुक गर्छु भन्ने भयो भने त्यो फेयर पनि हुनसक्छ, त्यसले चाहिँ त्यो अवसर प्राप्त पनि गर्न सक्छ। यदि त्यसरी महिनामा 10% लिएर चाहिँ ट्रेड गर्न सक्यो भने पनि तपाईँको चाहिँ 12 मन्थ्स भयो भने तपाईँको चाहिँ 120% चाहिँ उहाँले कमाउन सक्नुहुन्छ। बट टेक्निकल्ली चाहिँ होइन, तेस्रो दिनमै चाहिँ 10-10% बढ्छ म कमाउँछु भनेर आउनेहरूले चाहिँ हतार गर्दाको परिणाम हो कि अस्तिको भन्ने चाहिँ मेरो बुझाइरहेको भएर मैले यो बजारमा चाहिँ त्यति चाँडो हतार नगर्नलाई मैले अनुरोध गर्न खोजेको। अरू हिसाबले ठिकै छ, कमाउन त सबै यो बजारमा कमाउनै आउने हो, कमाउनलाई प्रयत्न गर्ने हो। कमाउने क्रममा सबैले अवसर प्राप्त गर्नुहुन्छ, धेर थोर भन्ने कुरा हो। लामो समय होल्ड गर्नेहरूले कम्पाउन्डिङ गरेर कमाउनुहुन्छ, सर्ट ट्रेडमा गर्नेहरूले चाहिँ क्यापिटल गेन गरेर कमाउनुहुन्छ। त्यो सकारात्मक नै हो। सबैले कमाउनका लागि यो बजारलाई एउटा सकारात्मक लय दिएर चाहिँ सबै इन्भल्भ हुँदै एउटा गतिसहित मुभमेन्ट लियो भने यसले राम्रै गर्छ, सबैलाई पुँजी बजार लगायत देशको अर्थतन्त्रलाई नै राम्रै प्रभाव पार्छ भन्ने सबैजना सजगतापूर्वक लगानी गरौँ, सजगतापूर्वक त्यसलाई चाहिँ बिक्री र खरिदको दुइटै अवसरलाई चाहिँ मिलाएर गरौँ। जबकि त्रास भयो अब मेरो चाहिँ सकियो भनेर 100 रुपियाँ लसमा पनि बेच्न तयार हुने अनि फेरि किन्न नसक्ने अवस्था पनि बन्छन्। त्यस्तो अवस्था चाहिँ सृजना नगराउन मैले अनुरोध गर्छु।
सर कोही चार्टहरू हेर्दै हुनुहुन्छ भने यो नेप्सेको मिनेट चार्टहरूले चाहिँ कस्तो देखाइराखेको छ सर?
सङ्गम सरले मलाई उ गर्नुभएको हो।
हजुर सर, भनिदिनुहोस् न सर, हेरिराख्नु भयो चार्टमा हुनुहुन्छ सर?
ए, म अहिले चार्ट हेरिरहेको छुइनँ, म बाहिर छु।
ए कोही चार्टहरू हेर्दै हुनुहुन्छ भने चाहिँ कस्तो छ मिनेट चार्ट्सहरू कस्तो देखाइराखेको छ लास्ट टाइम त्यो अपडेट?
फेरि पनि मार्केटमा ह्यामरिङ हुने चान्सहरू चाहिँ कतिको देख्नु भएको छ सरहरूले चाहिँ? खेमराज सर सुन्दै हुनुहुन्छ?
हेलो हेलो,
हजुर सर।
के भन्दै हुन्थ्यो? म त ध्यान अलिकति।
यो मार्केटमा चाहिँ अब फेरि पनि ह्यामरिङ हुन सक्ने प्रोभाबिलिटी चाहिँ कतिको देख्नु भएको छ सर भनेर सोधिरहेको।
ए ह्यामरिङ भन्नुभयो, म फेरि टेक्निकल एनालिसिसको भाषामा ह्यामरिङ भन्नुभयो कि के भन्नुभयो मैले बुझिनँ क्वेसन।
अब यो फेरि यो ठुलो इन्भेस्टर्सहरूले चाहिँ मार्केटमा प्राइस डाउनफल गराउन सक्ने प्रोभाबिलिटी चाहिँ कतिको देख्नु भएको छ?
ए हस्, ए ए ए त्यो भन्नु, म त फेरि यो ह्यामर क्यान्डलमा कुरा
अहिले मैले फेरि सेलरहरू चाहिँ
बुझेँ।
मार्केट होइन, म मार्केटमा चाहिँ थोरै सेलरहरू फेरि हाबी भइराखेको जस्तो पनि टन्नै आएको जस्तो फिल भइरहेछ सर, त्यही भएर सोध।
अब यस्तो हो, अब चाहिँ जति बेला लो पोइन्टमा गएको थियो त्यति बेला पनि उठाएका थिए। अब उठाउनेहरूले फेरि अब राम्रो प्रफिटमा पनि छन्, उनीहरूले पनि बेचिरहेको हुन सक्छन् एउटा। अब ट्रेडरहरू त अब कस्तो हुन्छ भने एक एकछिनमा गरेर हुन्छ, इन्ट्राडे छैन हाम्रो देशमा होइन, त्यो नभए पनि स्टक त अलरेडी हुन्छ, त्यसलाई नै युज गर्ने गरेर लो पोइन्टमा किनेकाले तुरुन्तै नाफा लिनलाई बेचेका नि हुन सक्छन् भन्ने लाग्छ त्यो सेलर प्रेसर। मैले त यति हेर्न पाएको छैन, अहिले मार्केट भर्खरै आयो, बजार बाहिर थिएँ, त्यो हुन सक्ला एउटा। अब न्युजहरू आजको फेरि के हो, छलफल आदि इत्यादि भयो भन्ने पनि सुनिएको, त्यसको फाइनल न्युज के हुन्छ त्यो पनि थाहा छैन। यदि फाइनल न्युज अहिले धेरै सेन्टिमेन्ट त्यसैले मान्छेको गिराएको थियो जस्तो लाग्छ मलाई होइन। अब के हुन्छ भन्दा अब एउटा खालको नेरेटिभ तयार भयो भने के हुन्छ भन्दा अब त्यसले धेरै प्रभाव पार्छ एउटा। अर्को चाहिँ अब मैले चाहिँ यो कस्तो इन्डिभिजुअल इन्भेस्टर मात्रै नभएर इन्स्टिट्युसनल इन्भेस्टरहरू पनि विभिन्न खालका थिए बजारमा। अब उनीहरूलाई पनि यो क्यापको कुराले कति असर गर्यो होइन, त्यसले पनि गर्दा नि होला जस्तो लाग्छ। तर अब अपलोड चाहिँ धेरै भइसकेको छ र अब आज चाहिँ पोलिसीको सम्बन्धमा के के न्युज आउँछ त्यसमा अलिकति थोरै सकारात्मक हुने न्युज आयो भने पनि यसले चाहिँ सहयोग गर्छ। र साथसाथै ओभर टेक्निकल्ली हेर्दाखेरि पनि के भन्दा धेरै ओभरसोल्ड रिजनमा पुगिसकेका हो अवस्था हो, त्यसले गर्दाखेरि धेरै त्यस्तो खालको ह्यामरिङ हुने त अवस्था नआउला जस्तो लाग्छ मलाई। किन भन्दा हामीले चाहिँ के देख्छौँ भन्दा बजार स्वाभाविक रूपले माथि र तल भइरहेको हुन्छ र अब निश्चित रूपले एउटा ओभर बोर्ड रिजनमा पुगेपछि साना साना न्युजलाई ठुलो बनाएर फेरि चाहिँ त्यो बजार चाहिँ अलिकति करेक्सन मोडमा लैजाने र फेरि करेक्सन एकदमै डिप भइसकेपछि अब फेरि सकारात्मक केही न्युजहरू छर्ने र फेरि बजार माथि लैजाने यस्तो प्रवृत्ति हामीले देखिरहेछौँ नेपालमा। अब कतिपय देशहरूमा त अब त्यसो नहोस्, त्यस्तो खालको मेनिपुलेसन नहोस् भनेर अप ट्रेन्ड जाँदाखेरि अलि हाई चाहिँ मार्जिनमा जान दिने सर्किट ब्रेक चाहिँ होइन, अनि लो जाँदाखेरि करेक्सन हुँदाखेरि चाहिँ त्यति धेरै करेक्सन नहोस् भनेर कम पर्सेन्टले करेक्सन हुने के भन्छन् त्यो सर्किट ब्रेकको लेभल राख्ने प्र्याक्टिस पनि देखिएछ भर्खरै यो पुँजी बजारमा बामी सरिरहेका देशहरूमा होइन। त्यो धेरै कुराहरू छ। अब यहाँ चाहिँ मार्केट इन्फर्मेसन हुन्छ हाम्रो जस्तो देशहरूमा होइन, पर्फेक्ट इन्फर्मेसन कसैलाई पनि हुँदैन र अब फर्स्ट ह्यान्ड इन्फर्मेसनको चाहिँ इन्साइडर लिक हुने र त्यसले म्यानिपुलेसन हुने गरेको देखिन्छ होइन। त्यो कुरालाई करेक्सन गर्नको लागि त्यो मैले अघि भने जस्तै अप ट्रेन्डको लागि माथिल्लो सर्किटलाई बढी पर्सेन्टमा जान दिने, लो सर्किटलाई डाउन सर्किटलाई कममा जान दिने लगायतका धेरै उपायहरू छन्। इन्ट्राडे भयो भने पनि मलाई लाग्छ यति धेरै म्यानिपुलेसन नहोला। अब इन्साइडर इन्फर्मेसन लिकेज हुने कुराहरूलाई रेगुलेटर राम्रोसँग हेरे पनि नहोला। यी कुराहरू छँदैछन्। अब यो चाहिँ अहिलेको मार्केटको कुरा गर्ने हो भने अब यस्तो हुन्छ, अब क्लोजिङसम्म हेर्नुपर्ने हुन्छ। अब लगभग 1:38 भयो, अब 1 घन्टा 22 मिनट जति अझै बाँकी छ। क्लोजिङ क्यान्डलले कस्तो निर्माण हुन्छ त्यो प्राइस एक्सन एउटा दिन्छ, त्यसले एउटा खालको सन्देश। त्यसपछि चाहिँ केही भन्न सकिएला जस्तो लाग्छ मलाई। उसरी चाहिँ धेरै चाहिँ डिप चाहिँ नजान पर्ने हो। अब थामिँदाखेरि चाहिँ एकैचोटि भी सेपमा त गएको हामी देख्दैनौँ होइन, थामिँदाखेरि बिस्तारै थामिने र अनि बिस्तारै के भन्छन् एउटा खालको कन्फिडेन्स विकास गर्दै गएर अनि बिस्तारै माथि जाने चलन हो। त्यसैले चाहिँ म चाहिँ पोजिटिभ छु, यस छोटोमा भन्दाखेरि पोजिटिभ छु।
मार्केट चाहिँ थामिएर अलिकति आत्मविश्वास विकास गरेर अप ट्रेन्डमा जान्छ भन्ने कुरामा म चाहिँ विश्वस्त छु। त्यति नै भने अहिले छोटोमा।
हस् सर, हामीसँग प्रमोद सर पनि जोडिनु भएको छ। सरको के छ सर टेक्निकल्ली हेर्दाखेरि अथवा?
नमस्ते सङ्गम सर, नमस्ते स्पिकर प्यानलमा रहनुभएको सबैलाई र नमस्ते तल सबैजनालाई। Thank you Sangam sir. यहाँनिर चाहिँ अहिले हाम्रो 1:30सम्म चाहिँ एकदमै बायरहरू हाबी भएको देखिएको थियो र धेरै माथिसम्म पनि पुग्यो नेप्से। अब अहिले चाहिँ बिस्तारै नेप्से घटिरहेको देखिएको छ सर, होइन? करिब अहिले करिब 68 अङ्कले मात्रै प्लस छ र आजको चाहिँ यो क्लोजिङ चाहिँ कस्तो होला भनेर चाहिँ मैले अनुमान लगाउँदा चाहिँ यो इन्भर्टेड ह्यामर चाहिँ बन्ने खालको देखिएको छ सर, होइन? अब यो मेरो प्रेडिक्सन मात्रै हो। अब अलिकति के छ भने अब 2 बज्न लागेपछि चाहिँ अलिकति अब प्राइस बढेको छ, हिजो अस्तिको भन्दा चाहिँ आज अलिकति प्राइस बढेको छ। म यही बेलामा चाहिँ एक्जिट हुन्छु भन्ने मान्छेहरू पनि एकदमै धेरै हुन्छन्। त्यो भएको हुनाले चाहिँ अलिकति सेलरहरू हाबी भएर चाहिँ अब नेप्से तपाईँको 2850सम्म आएर चाहिँ क्लोजिङ दिन सक्छ भन्ने चाहिँ मलाई लागेको छ। तर मैले चाहिँ के पनि जोड्न चाहेँ भने यदि आज नेप्से तल घटेर चाहिँ तपाईँको हिजोको क्लोजिङभन्दा पनि तल आयो अथवा आजको ओपनिङभन्दा पनि तल आयो भने अफकोर्स यसले चाहिँ डाउन ट्रेन्डमा गएर चाहिँ एउटा इन्भर्टेड ह्यामर बनाउनेछ, जुन कि डाउन ट्रेन्डमा गएर चाहिँ इन्भर्टेड ह्यामर बनाउनु भनेको रिभर्सलको चाहिँ सिग्नल भन्ने बुझिन्छ क्यान्डल एनालाइसिसबाट, होइन? त्यो भएको हुनाले चाहिँ जहाँसम्म आज मार्केट चाहिँ रातो भएर चाहिँ कुनै हालतमा पनि क्लोजिङ हुँदैन। यदि तपाईँको रातो भएर क्लोजिङ भए पनि हामी चाहिँ डराउनु पर्ने स्थिति छैन। अब 1-2 दिनमा चाहिँ मार्केट रिभर्सल हुन्छ भन्ने एउटा कन्फर्मेसन दिने हुनाले हामीहरू चाहिँ त्यति धेरै प्यानिक हुन आवश्यक छैन। र आजको एउटा सिकाइ के पनि भयो भने ओहो हिजो 147 अङ्कले चाहिँ घटेर सर्किट ब्रेक लागेको थियो है नेप्सेमा, होइन? त्यो बुझेको मान्छेले आज ओहो एकै दिनमा 120 अङ्कले बढेर 10% सर्किट हानेर पनि जाँदो रहेछ, रिकभरी हुन पनि त्यति धेरै टाइम लाग्दैन है भन्ने त्यो पाठ सिकेको हुनुपर्छ। आज पक्कै पनि सिकेको हुनुपर्छ। हिजो त्यति धेरै घटेको आज यति धेरै बढ्दा अफकोर्स मार्केट बढ्न सुरु गर्यो भने, हामीले होल्ड गर्यो भने, हामीले आफ्नो स्टकमाथि चाहिँ बिलिभ गरियो भने, हामीले सबलाई पेलिएन भने अफकोर्स मार्केट बढ्ने रहेछ, एकै दिनमा पनि 10% कभर हुने रहेछ है भनेर चाहिँ धेरैजनाले चाहिँ पाठ सिक्नु भएको भन्ने चाहिँ मैले बुझेको छु। र अहिलेसम्म चाहिँ 178वटा कम्पनी बढेको छन् भने 6वटा कम्पनी मात्रै घटेका छन्, एउटा कम्पनी मात्रै अनचेन्ज अवस्थामा रहेको छ भने 66.13 अङ्कले चाहिँ नेप्से इन्डेक्स बढेको छ। र यो करेक्सन नभइकन अलिकति आर्टिफिसियल करेक्सन भएको हुनाले चाहिँ आर्टिफिसियली बजार झार्न कोसिस गरिएको हुनाले प्यानिक भएर बेच्नेहरूले बेचिसक्नुभयो। अब चाहिँ रहनु भएकोहरू चाहिँ सबैले चाहिँ स्ट्रङली होल्ड गर्नुभएको हुनाले चाहिँ अब मार्केटले चाहिँ फेरि चाहिँ बाउन्स ब्याक गर्छ भन्ने कुरामा त कुनै पनि दुई मत छैन। भलै आज 2 बजे पछाडि चाहिँ सेलरहरू आएर चाहिँ सेलर हाबी भएर अलिकति नेप्सेलाई तल झारे तापनि अथवा नेप्सेलाई रातै बनाएर चाहिँ क्लोजिङ दिए तापनि एकदमै राम्रो चाहिँ एउटा क्यान्डल चाहिँ इन्भर्टेड ह्यामर बन्ने छ र त्यसै गरी चाहिँ भोलिबाट चाहिँ यो फेरि माथि जानेछ भन्ने चाहिँ मेरो एकदमै आशा छ र एकदमै यो भरोसा पनि यही नै हो। आजसम्म हामीले चाहिँ टेक्निकल एनालाइसिसबाट सिकेको र टेक्निकल एनालाइसिसले दिएको कन्फर्मेसन पनि यही हो। यहाँ धेरै विज्ञ सरहरू पनि हुनुहुन्छ, मैले धेरै बोल्न चाहिनँ। अब हजुर, त्यो भएको हुनाले चाहिँ यहाँहरू सबैले चाहिँ अलिकति धेरै आफ्नो स्टकमा चाहिँ धेरै लस भएको छ भनेदेखि तपाईँहरूले चाहिँ अलिकति एभरेजिङ गर्ने मौका पनि यो हुनसक्छ। तपाईँहरूलाई चाहिँ मैले एभरेजिङ गरिहाल्नुहोस् भनेर भनेको छैन, एभरेजिङ गर्ने मौका हुनसक्छ। भएको स्टक चाहिँ नबेच्नु होला, सक्नुहुन्छ भने एभरेज गर्नु होला, नभए होल्ड गरेर बस्नुहोस्। तपाईँको अबको 1-1.5 हप्तामा चाहिँ तपाईँ प्रोफिटमा जानुहुनेछ। यो चाहिँ हामीले गरेको यो टेक्निकल एनालाइसिसको चाहिँ यो आशय हो। त्यो भएको हुनाले चाहिँ मार्केट चाहिँ बाउन्स ब्याक हुन्छ, हुन्छ, हुन्छ। Thank you so much.
हस्, धेरै धेरै धन्यवाद प्रमोद सर। सुशान्तजी पनि हुनुहुन्छ हामीसँग। सुशान्तजी केही भन्नु छ?
छ। कोही सरहरूलाई केही कुराहरू राख्नु छ भने चाहिँ राख्न सक्नुहुन्छ।
हेलो हजुर।
मेरो आवाज आइरहेछ सङ्गमजी?
हजुर सर।
हजुर सर, सुनिराखेको छ सर। सुधीर सर।
हुन्छ, म पछि।
हेलो,
हजुर सर, सुनिराखेको छ सर, राख्न सक्नुहुन्छ सर।
मेरो नेटमा समस्या आयो क्या? मेरो आवाज आइरहेछ सङ्गमजी?
आइरहेछ सर, आइरहेछ।
राहुलजी केही राख्दै हुनुहुन्थ्यो?
ए हजुर सर, म चाहिँ 3150 हुँदा म चाहिँ एकदम नयाँ हो है फेरि यो सेयर मार्केटको क्षेत्रमा होइन। हेर्न चाहिँ युट्युबतिर भिडियो नि धेरै हेरियो, अब यङ यङै छु भनौँ न, उमेर पनि त्यति धेरै भएको छैन, अनि फेरि पैसा पनि धेरै पनि छैन, 1-1.5 लाख रुपियाँ मात्र लिएर छिरेको हो होइन। सबै सेभिङ त सेभिङ हो, फेरि ऋण सिन गरेको चाहिँ होइन। तर के भन्दाखेरि 3150तिर छिरेको, यो त काली लाग्दो भयो क्या मेरो लागि त, यो एक्सपिरियन्स त भनौँ न। साथीहरूले छिर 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 भनेर छिरेको, अनि निफ्रादेखि हो आइपी हालेको, निफ्रामा मालामाल भइयो होइन, बेचियो, राम्रो गरियो। अनि यहाँभित्र आएपछि त के हो के हो, यो 2-4 दिनदेखि त म त गन्जागोल देख्छु, कहिले के कहिले के कहिले के कहिले के। यो यस्तो उतार चढाव पहिला पनि हुन्थ्यो कि अहिले मात्रै हो कि के हो भनेर चाहिँ सरहरूले भनिदिनुहुन्छ कि भनेर। अनि त्यसपछि हामीले स्टक किन्दाखेरि चाहिँ के के कुरामा चाहिँ मोस्टली ध्यान दिँदाखेरि चाहिँ राम्रो हुन्छ भनेर सर यहाँ कोही सिनियर सरहरू हुन्छ भने एकचोटि भनिदिए राम्रो हुन्थ्यो कि। हुन त मैले ब्याङ्क र माइक्रो फाइनेन्स भन्दा किन त किन छैन होइन, मैले धेरै भनौँ न अरूले जस्तो 30-40% लसमा त छुइनँ, 10-12% मात्रै छु छन चाहिँ। अब आज मेकअप भइरहेको थियो, फेरि अहिले नेगेटिभतिर गयो नेप्से। यो सरहरूले केही भनिदिनुहुन्छ कि भनेर।
म यो प्रश्नको लागि Sudhir sir.
Sangam sir, hello sir.
Ice cream के छाइँदैछ अनि।
Sir, यो यसमा एउटा सानो कुरा राख्नु भनेर।
हुन्छ, राख्दा हुन्छ।
यस्तो के अरे, तपाईँलाई नै भनिरहेको छु सर, के अरे, पैसा भएको मान्छे एक्सपिरियन्स लिएर निक्लिन्छ, एक्सपिरियन्स भएको मान्छे चाहिँ पैसा लिएर निक्लिन्छ।
हो सर, पक्कै पनि हो। यो राहुल सरको प्रश्नलाई चाहिँ अलि म सुधीर सरबाट चाहिँ केही एड्रेस हुन्थ्यो कि भनेर।
सङ्गमजी मेरो आवाज आइरहेछ?
हजुर सर, सुनिराखेको सर।
के उहाँ एकपल्ट क्वेसन रिपिट गर्नु सर राहुलजी।
उहाँ चाहिँ एकदम नयाँ इन्भेस्टर सर। उहाँ चाहिँ 3150को लेभलमा मार्केटमा इन्ट्री गर्नुभएको रहेछ। अनि त्यो गर्दै गर्दाखेरि चाहिँ नि अहिले उहाँलाई अलिकति लस पनि छ रहेछ। अनि उहाँ चाहिँ अहिलेको मार्केटको डाउनफललाई लिएर अलिकति आत्तिएको जस्तो सेन्टिमेन्ट रहेछ उहाँको। अनि त्यसपछि प्लस अब फर्दर इन्भेस्टमेन्टको लागि चाहिँ उहाँले के के कुरा ध्यान दिएर चाहिँ मार्केटमा कुनै स्क्रिप्टहरू चुज गर्नुपर्छ भनेर चाहिँ क्वेसन सोध्नुभएको छ।
होइन, उहाँलाई फर्स्ट अफ अल त के भन्छु भने तपाईँलाई जति पनि अब स्टकमा लस छ तपाईँ होल्ड गर्नुहोस् होइन। तपाईँलाई अब लसमा बेच्ने कुनै यहाँ उ छैन होइन। मार्केट फेरि पनि बढी नै रहेछ, मार्केटको सेन्टिमेन्ट पोजिटिभ भइसक्यो। अब तपाईँ अरू अरू मार्केट हेर्नुहुन्छ भने अरू फरेन मार्केट, इन्डियाको मार्केट हेर्नुहुन्छ भने मार्केटभन्दा धेरै माथि छ मार्केट। त्यसैले सबै मार्केटले देखि लिएर सबै मार्केट अब यहाँको के छ अलिकति पोलिटिकल क्युज र एउटा के हाम्रो यो तपाईँको नेपालको आन्तरिक यो मामलाले गरेर मात्रै घटेको हो होइन। तपाईँको जीले त्यो एउटा विज्ञप्ति हिजो दिनुभयो कि तपाईँको यसमा हामीहरू के छ भने तपाईँको पारीलाई केही फरक पर्दैन यसमा, तर यसमा हामीहरू यो परिमार्जन गर्दैनौँ भन्ने कुराले गरेर हिजो प्यानिक भएर यो तपाईँको लगानीकर्ताहरूले सेयर धेरै बेचे। तर अब त्यही कुराहरू अब पनि न्युज आइसकेको छ। अर्थमन्त्रीज्यूले पनि अब गभर्नरजीसँग कुरा गर्नुभयो फोनमा होइन। अब त्यहाँ अब सबै प्रदर्शनहरू भइरहेछ त्यहाँ, त्यो कुराहरूले गरेर उहाँले भन्नुभएको छ अब यो केही न केही हामी यसमा परिमार्जन गर्छौँ भनेर उहाँले आश्वासन दिनुभएको छ। केही न केही हुन्छ संशोधन यसमा, यो 100% हुन्छ नै, यो तपाईँ हेर्नुहोला होइन। र म के भन्न चाहन्छु भने उहाँलाई कि तपाईँ जति पनि अहिले लसमा सेयर नबेच्नुहोस्, मार्केट बुलिस ट्रेन्डमै छ होइन। र मार्केट अब जति घट्नु सक्यो घटिसक्यो, मार्केटको सेन्टिमेन्ट अब मार्केट माथि नै जानेछ, मार्केट बढ्छ नै अवश्य पनि। र तपाईँलाई के छ भने तपाईँमाथि डिपेन्ड गर्छ तपाईँ कुन तरिकाको इन्भेस्टमेन्ट गर्नुहुन्छ होइन। तपाईँ एउटा डिभिडेन्ड खाने हिसाबले गर्नुहुन्छ भने तपाईँ कमर्सियल ब्याङ्क र राम्रो राम्रो माइक्रो फाइनेन्सतिर तपाईँ इन्भेस्ट गर्नुहोस् होइन। होइन तपाईँ सोच्नुहुन्छ कि म यसमा केही ट्रेडिङ पनि गर्छु भने तपाईँको त्यसमा पनि छ, राम्रो हाइड्रो पावर छ होइन, जसको 10 इपिएस छ, इपिएस 10 भन्दा माथिको होइन, 10% बोनस दिने। तपाईँको फाइनेन्स कम्पनीहरू पनि छ 10% बोनस दिने होइन, 15-20 इपिएस भएका, 10 इपिएस भएका तपाईँको त्यस्तो कम्पनीहरूमा पनि केही लगानी गर्न सक्नुहुन्छ। करेक्सन फेज छ अहिले पनि, मार्केट धेरै भाउ घटिसकेको छ सेयरहरूको, यो भाउमा पनि तपाईँ लगानी गर्न एकदम ठिक टाइम छ, अहिले पनि तपाईँ लगानी गर्न सक्नुहुन्छ ढुक्क भएर, केही प्रब्लम छैन। अनि तपाईँ अलि लङ टाइमको पर्सपेक्टिभले जानुहुन्छ भने तपाईँ कमर्सियल ब्याङ्क र माइक्रो फाइनेन्समा लगानी गर्नुहोस् ढुक्क भएर। र केही छ एक्स्ट्रा केही इन्भेस्टमेन्ट गर्न चाहनु, म तपाईँलाई के सजेस्ट गर्छु भने केही समय केही अब तपाईँ डिभिडेन्ड खाने हिसाबले तपाईँ 25-30% 50% पैसा इन्भेस्ट गर्नुहोस्। र 25-30-50% पैसा तपाईँ के छ भने तपाईँ एउटा ट्रेडिङको हिसाबले पनि तपाईँमा त्यसले तपाईँलाई के हुन्छ भने अलिकता रोटेसन तपाईँको भइरहन्छ होइन। त्यो तपाईँ फाइनेन्स र हाइड्रो पावर सेक्टर डेभलपमेन्ट ब्याङ्कहरूमा पनि तपाईँ अलिअलि कता इन्भेस्ट गर्न सक्नुहुन्छ।
Thank you sir.
हुन्छ सर, हामीसँग सुमनजी पनि हुनुहुन्छ। सुमन सर, के छ सर हालखबर?
सर नमस्ते, सबैजनालाई नमस्ते। म आज सर मार्केटमा आज हजुरहरूको कुरा सुनेर एकदम आनन्द लिइरहेको छु।
नमस्ते सर, नमस्ते।
धेरै सपोर्ट माया दिनुभएको छ। अब सर यो माइक्रोमा लगानी गर्ने बेला चाहिँ कुन टाइम हो सुधीर सर, के छ हजुरको यसमा विचार? अब माइक्रोमा इन्ट्री कतिखेर लिँदा राम्रो हुन्छ? मसँग दुई चारवटा त माइक्रो पनि छ सर, अलि म माइक्रो लभर पनि परेँ। अब के छ सर यो अलिकति जानकारी गराई।
अब माइक्रो फाइनेन्सको सर यस्तो छ, तपाईँको अब जनरली माइक्रो फाइनेन्सहरूले डिभिडेन्ड घोषणा गर्ने भनेको तपाईँको यो मङ्सिरदेखि नै हो, मङ्सिरदेखि। अब एउटा तपाईँको डिप्रोक्स लघुवित्तले अस्ति 20% लाभांश घोषणा गरेको छ, राम्रै लाभांश होइन। एफएमडिबीले पनि 10% बोनस घोषणा गर्यो। अब त्यो हिसाबले लगानी गर्नु छ भने माइक्रो फाइनेन्सको पनि म एक दुईवटा कम्पनी छोडेर तपाईँको माइक्रो फाइनेन्समा पनि तपाईँ लगानी गर्नुहुन्छ भने तपाईँको ढुक्क भएर लगानी गर्न सक्नुहुन्छ सर। अहिले पनि माइक्रो फाइनेन्सको सेक्टरमा अहिले यो तपाईँको मार्केट अहिले 2900को हाराहारीमा छ र मार्केट यहाँभन्दा अझै पनि राइज गर्छ जस्तो मलाई लाग्छ सर यहाँबाट।
हुन्छ, हस् हजुर।
धन्यवाद सर।
यो सङ्गम सर, मैले एउटा कुरा राख्छु, यो 12 करोडको क्याप छ नि, यो अब यो हटाउँछ नै कि यसलाई अलिक वृद्धि गर्दै सहजीकरणमा लान्छ, के छ सङ्गम सर यसको अलिकति जानकारी पाउन हजुर।
यसमा केही न केही परिमार्जन होला भन्ने चाहिँ न्युजहरू आइराखेको छ, तर पनि कुनै पनि कन्फर्मेसनहरू चाहिँ आएको छैन सर। यसको लागि पनि हामीले वेट चाहिँ गर्दै नै छौँ होइन। अब यसमा चाहिँ अब हुन्छ फेरि मिटिङ चाहिँ हुन्छ होला सर। अब यसमा चाहिँ अफिसियल न्युज नै कुर्नुपर्छ होला। अब स्पेकुलेसन्सहरू चाहिँ थुप्रो नै छ। अब कतिमा चाहिँ अब तपाईँको 2 वर्षको टाइम दिने भन्ने कुराहरू पनि छ, कुनैमा चाहिँ यो खारेजै गर्न सक्छ भन्ने कुराहरू पनि छ। अब यो अनेक कुराहरू छ सर। यसमा चाहिँ एउटा अफिसियल अब उहाँबाट नै विज्ञप्ति जारी भएर त्यो अफिसियल न्युजलाई चाहिँ कुर्दा राम्रो
होइन सर, यसमा म थप्छु ल सर, म यसमा थप्छु ल।
हुन्छ।
नेपाल राष्ट्र बैंकले अघि स्पष्टीकरण दियो, अघि एक घन्टा अगाडि उसले आफ्नो वेबसाइटमा राखिसकेको छ। वेबसाइटमा गएर नोटिसमा गएर यहाँले हेर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ उसले त्यो एफएक्युजमा गएर एउटा क्वेसन राखेर जुन अहिलेको सन्दर्भ थियो त्यसलाई सम्बोधन गर्ने कोसिस गरेको छ। त्यसमा चाहिँ व्यवसाय गर्नको लागि सेयर धितो कर्जा राख्न पाइन्छ वा यस्तो कर्जा लिँदा समेत मार्जिन कलको एकल ग्राहक कर्जा सीमा लागू हुन्छ भनेर ऊ सबै जति मिडियामा कुरा आइरहेछ त्यो नेपाल राष्ट्र बैंककै प्रष्टीकरणलाई आफ्नो किसिमले मिडियाहरूले व्याख्या गरेका हुन्। तर नेपाल राष्ट्र बैंकले चाहिँ के प्रष्टीकरण दिएको छ भने सेयर किन्ने प्रयोजनदेखि बाहेकका व्यावसायिक प्रयोजनको लागि सेयर धितो कर्जा राखी प्रवाह भएको कर्जामा मार्जिन कर्जा एकल ग्राहक सीमा सिङ्गल अब्लिगेर लिमिटको रूपमा रहेको एउटा इजाजत प्राप्त संस्थाबाट अधिकतम रु 4 करोड र सबै इजाजत प्राप्त संस्थाबाट रु 12 करोडको सीमा लागू हुँदैन भनेर यति कुरा मात्र दिएको छ। यो राष्ट्र ब्याङ्ककै वेबसाइटमा छ है, एक घन्टा अगाडि आएको। र यसलाई चाहिँ अब कसरी बुझ्ने अलिकति विस्तृत रूपमा पनि त्यो कुराहरू प्रष्टीकरण छैन।
त्यो 4 लाइन मात्र कुरा लेखेर आएको छ र यसको फर्दर अलिकति विश्लेषण गरेर मार्केटको बारेमा यसको इम्प्याक्ट कस्तो हुन्छ त्यो चाहिँ अलिकति स्टडी गर्नुपर्छ कि जस्तो मलाई लागिरहेछ। यो चाहिँ अथेन्टिक नै न्युज हो।
हजुर, यहाँनिर मैले थोरै कुरा जोड्न चाहेँ। अन्नपूर्ण पोस्टले अहिलेभन्दा करिब 15 मिनट अगाडि मात्रै एउटा समाचार पोस्ट गरेको रहेछ। सेयर बजारमा देखिएका समस्या समाधान गर्नु भन्ने हेडलाइनमा चाहिँ यो समाचार रहेछ। सेयर बजारमा देखिएको पछिल्लो परिस्थितिका सम्बन्धमा अर्थ मन्त्रालयको ध्यानाकर्षण भएको छ। राष्ट्र बैंकले जारी मौद्रिक नीति र निर्देशिकापछि पुँजी बजारमा देखिएको स्थितिका सम्बन्धमा अर्थमन्त्री जनार्दन शर्माले सोमबार गभर्नर महाप्रसाद अधिकारीसँग टेलिफोन कुराकानी गरेको अर्थ मन्त्रालय स्रोतले जनाएको छ। कुराकानीका क्रममा अर्थमन्त्री शर्माले पुँजी बजारमा देखिएको पछिल्लो परिस्थितिलाई सहज बनाउन आग्रह गरेको जनाइएको छ। उनले कहाँ के सुधार गर्नुपर्ने हो त्यो गरेर पुँजी बजारको समाधान गर्न गभर्नरलाई आग्रह गरेका हुन्। जवाफमा गभर्नर अधिकारीले आवश्यक प्रक्रिया मिलाई परिस्थिति सहज बनाउन प्रयास गर्ने प्रतिबद्धता जनाएका छन्।
सर यस्तो छ, यस होइन, यो यस्तो छ सर, होइन यो यस्तो छ सर, यो 9 बजेको समाचार हो जुन तपाईँले अन्नपूर्णले भर्खर छाप्यो, यो बिहान 9 बजेको कुरा हो यो चाहिँ होइन।
यति मात्रै छ।
यो अर्थमन्त्रीसँग गभर्नरको कुरा भइसकेपछि नेपाल राष्ट्र बैंकले प्रष्टीकरण दिएको चाहिँ अहिले 1 घन्टा अगाडि हो के। यो चाहिँ बिहानकै न्युज हो, अन्नपूर्ण पोस्टले अहिले हाल्यो। अब त्यो चाहिँ
हजुर, अहिले यो 13:40 हालेको रहेछ।
अन्न माने यो बिहान 9 बजे कुरा भएको हो, 9 बजे कुरा भएको हो। 9 बजे कुरा भइसकेपछि त्यसको प्रतिबद्धता स्वरूप चाहिँ गभर्नरले राष्ट्र बैंक पुगेर आफूले वर्कआउट गरे, त्यसको प्रष्टीकरणको रूपमा नेपाल राष्ट्र बैंकले वेबसाइटमा हालेको। त्यो चाहिँ करिब 12 बजेको आसपासमा सबै बाँकी अरू मिडियाले त्यो 12 बजे आसपासमा नेपाल राष्ट्र बैंकले दिएको प्रष्टीकरणलाई आधार बनाएर समाचार हालेका छन्। यो अन्नपूर्ण पोस्टको चाहिँ ढिलो आएकै हो, यो बिहान 9 बजेकै कुरा हो, यो टेलिफोन वार्ताको कुरा चाहिँ।
अब सर यस्तो लाग्छ मलाई, यो प्रेस विज्ञप्ति निकालिदिएर अब गभर्नर र यो अर्थमन्त्रीले हामीलाई क्लियर गराइदिए हामी पनि ढुक्क भएर बस्नुहुन्थ्यो सर। के छ यसको होइन त सर? प्रष्ट कुरो प्रेस विज्ञप्तिमा भनिदिएपछि अब फोन वार्ता यताउता वार्ता भन्दा पनि अब पत्रिका।
यस्तो नेपाल राष्ट्र बैंकले अघि 12 बजे प्रष्टीकरण दियो, तर अलिकति एन्सर चाहिँ मलाई गोलमटोल नै लागेको छ, यसलाई क्लियर गरेर चाहिँ आएको छैन। अघि नेपाल राष्ट्र बैंकले करिब 12 बजेको आसपासमा यो एफएक्युजमा यो थिएन त्योभन्दा अगाडि, अहिले 12 बजे प्रष्टीकरण भनेर 4 लाइनको कुरा चाहिँ त्यो नेपाल राष्ट्र बैंककै वेबसाइटमा आएको छ र प्रायः सबै आर्थिक मिडियाहरूले चाहिँ त्यसलाई साभार गरेर त्यस पछाडि न्युज बनाएका छन्, जस्तो हाम्रो बिचमान्डु।
हो सर, यो अनलाइन मात्रै ऊ भइरहेछ क्या सर। यो चाहिँ अब प्रेस विज्ञप्ति निकालेर सबैलाई प्रष्ट बुझाइदिए हामी पनि लगानीकर्ता ढुक्कले भएर अब सेक्टर वाइज लगानी गर्न उपयुक्त देख्छु है सर। म चाहिँ के छ सर यहाँ हजुरहरूको धारणा, यसो जानकारी गराइदिए राम्रो सबैजना।
अब यो चाहिँ लगानीकर्ताले माग दाबी गरे अनुसार चाहिँ होइन, राष्ट्र बैंकले अलिकति मध्यमार्गी उपाय चाहिँ निकालेको जस्तो मलाई लागिरहेछ होइन। यहाँ जस्तो त्यसमा चाहिँ के भनेको छ भने अब सेयर धितो कर्जा मार्जिन प्रकृतिको कर्जामा एकल ग्राहक कर्जा सीमाको रूपमा रहेको अवस्थामा चाहिँ एउटा इजाजत प्राप्त व्यक्तिगत संस्थाबाट मात्र अधिकतम रु 4 करोड र सबै इजाजत प्राप्तबाट 12 करोडको सीमा लागू हुने छैन भनेर स्पष्टीकरण दिएको छ। तर उसले नीतिगत व्यवस्था गरेर जुन अस्ति मौद्रिक नीति मार्फत सार्वजनिक गरेको नीतिगत र अब त्यो चाहिँ किन भन्दाखेरि त्यो अब्लिगेटरी हुन्छ सबै बैंक तथा वित्तीय संस्थाको लागि, तर त्यसलाई नै संशोधन गर्ने प्रकृतिले चाहिँ यो विज्ञप्तिको रूपमा आएको होइन, खालि स्पष्टीकरण जस्तो मात्रै दिएको। त्यो पनि नेपाल राष्ट्र बैंकले आफ्नो वेबसाइटमा राख्दाखेरि पनि त्यो फ्रिक्वेन्टली आस्क्ड क्वेसन भनेर एफएक्युज भनेर एउटा जुन ऊ छ त्यहाँ त्यो लिङ्क मेनु बनाएको छ, त्यसमा गएर चाहिँ त्यो क्वेसन राखेर अनि त्यसको एन्सर दिने काम गरेको छ कि त्यहाँ। त्यो कारणले यो अलिकति जुन माग लगानीकर्ताको माग दाबी अनुसार चाहिँ त्यो अलि भएन कि जस्तो पनि मलाई फिल भइरहेको छ।
कारोबार रकम पनि तपाईँको हेर्नुहुन्छ भने सबैजनालाई 2 बजेसम्म तपाईँको 7 अर्ब हाराहारी कारोबार भइसकेको छ होइन। यसलाई राम्रै कारोबार मान्नुपर्छ। आजको मार्केट पनि फेरि रिबाउन्स भएको छ। अघि मार्केट तपाईँको 120-22 अङ्क तपाईँको बढेर 66 अङ्कमा आएको थियो होइन। फेरि मार्केट 102 अङ्कमा आइसकेको छ बजारले फेरि। अब केही अब अर्थमन्त्री गभर्नरजीको बिचमा केही न केही कुरा भएको छ होइन। यसलाई मार्केटले अब पोजिटिभ रूपमा लिएको छ यो कुराहरूलाई। अब हेरौँ आगामी दिनहरूमा के आउँछ, गभर्नरजीबाट केही पोजिटिभ कुरा आउँछ कि।
तर यहाँनिर म के भन्छु भने यहाँनिर अपेक्षाकृत रूपमा कारोबार चाहिँ आज टर्नओभर चाहिँ छैन, लो नै छ। किन हिजोको बराबर नै टर्नओभर मैले यो जुन रेसियोमा गइरहेको छ यो रेसियोमा गयो भने हिजोको पनि क्रस चाहिँ हुँदैन। तर मलाई लाग्छ हामी आशावादी धेरै हुने ठाउँहरू प्रशस्त छन्। मैले यो कुरा चाहिँ पटक पटक दोहोऱ्याइरहेको छु।
यो
हजुर, आज चाहिँ कस्तो छ भने टर्नओभर चाहिँ एकदमै कम हुनु बहुत राम्रो हुन्छ सर है।
टर्नओभर चाहिँ सुरुमा चाहिँ कमै हुने गर्छ।
किनभनेदेखि जस्तो मान्छे हिजोसम्म चाहिँ एकदमै प्यानिक भएर बेचिरहनु भएको थियो होइन, त्यो भएर चाहिँ हिजो चाहिँ भोल्युम आउनु एकदमै गलत थियो।
हेलो,
ए हाकिम साहब नमस्कार।
आज चाहिँ
नमस्ते,
के हो फोनै उठ्दैन त कहिले?
के छ अनि खबर?
ठिकै छ। मैले।
हजुर यो मार्केटमा आज चाहिँ भोल्युम चाहिँ एकदमै जति थोरै चाहिँ भोल्युम कारोबार भयो त्यति नै राम्रो हुन्छ। किन भनेर भन्नुहुन्छ भने घट्दो मार्केटमा चाहिँ भोल्युम बढी आयो भने प्राइस घटिराखेको छ, भोल्युम बढी आएको छ भने के हुन्छ भने घटेको मूल्यमा पनि मान्छेहरू बेचेर चाहिँ एक्जिट हुन तयार छन् भन्ने किसिमको जनाउँछ यो प्राइस एक्सन र भोल्युमको चाहिँ सम्बन्धमा। अब जस्तो तपाईँको अब आजबाट चाहिँ मार्केट बाउन्स ब्याक हुँदैछ भनेदेखि त अब मार्केट बाउन्स ब्याक हुन्छ, हामीले किन बेच्ने, भोलि पर्सि गएर बेच्ने हो नि भनेर चाहिँ मान्छेहरूले चाहिँ होल्ड गरेको राम्रो हो। त्यो भएर चाहिँ आज सकेसम्म चाहिँ यो कारोबार रकम जति थोरै भयो त्यति राम्रो हुन्छ, भोल्युमले सपोर्ट गरेको मानिन्छ। किनभने हाम्रो बजार त आज त डाउन ट्रेन्डमै छ नि त आजसम्म होइन। अब आजबाट भले आजबाट रिभर्सल होला, त्यो अलग कुरा हो। त्यो भएको हुनाले चाहिँ प्राइस घटिरहँदा चाहिँ भोल्युम कम आयो भनेदेखि घटेको प्राइसमा चाहिँ अथवा यतिको प्राइसमा चाहिँ सेलरहरू चाहिँ बेच्न राजी छैनन्, त्यो भएको हुनाले चाहिँ बायरहरू आउनै पर्छ र आउँछन् पनि। त्यो भएको हुनाले चाहिँ आज चाहिँ कारोबार रकम जति थोरै भयो त्यति नै राम्रो हुन्छ। जब भोलिबाट चाहिँ मार्केट बढ्दै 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 जान्छ र भोल्युम पनि बढ्दै बढ्दै जान्छ, बल्ल त्यो राम्रो हुन्छ। मेरो बुझाइ चाहिँ त्यो हो, मैले गलत बुझेको पनि हुन सक्छु, तपाईँहरूले करेक्सन गर्नुहोला।
मैले पनि त्यही नै भन्न खोजेको थिएँ। हाम्रो आजको भोल्युम भन्दा पनि क्रुसल चाहिँ भोलिको भोल्युम हुन्छ। अब किनभने मार्केट अलिकति अप ट्रेन्डमा गइसकेपछि चाहिँ हामीले त्यहाँनिर चाहिँ भोल्युम देख्न सकेनौँ भने चाहिँ त्यति बेला चाहिँ चिन्ताजनक विषय चाहिँ हुन्छ। र आज चाहिँ हाम्रो ठ्याक्कै आज चाहिँ एउटा रिभर्सल पोइन्ट जस्तो पनि लिइराखेको छ। तपाईँको यो 2800को लेभललाई रेस्पेक्ट गरेर माथि गइरहेको कन्डिसनमा चाहिँ आजको भोल्युम एनालाइसिस भन्दा पनि भोलिको ग्रिन क्यान्डल बनेको अवस्थामा कस्तो भोल्युम आउँछ भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। म पनि त्यति नै भन्न चाहेँ। खेमराजजी केही बोल्न खोज्दै हुनुहुन्छ? अब सुनिराखेको छैन सर। खेमराज सर केही बोल्न खोज्दै हुनुहुन्थ्यो सर? हाम्रो छवि सर पनि केही राख्न खोज्दै हुनुहुन्थ्यो। सर नमस्कार है।
हेलो, अब अहिलेसम्म चाहिँ अघि चाहिँ लगभग 1:30 बजीतिर मैले अलिक केही कुरा राखेको थिएँ, 1:30तिर।
हजुर सर।
लगभग अहिलेसम्मको ट्रेन्ड हेर्दाखेरि 2 बजेर 4 मिनट भयो अहिले। आज चाहिँ ह्यामरै क्यान्डल बन्ला जस्तो छ होइन। अहिलेसम्मको हेर्दाखेरि अब यो प्राइस एक्सनको आधारमा यसले अप ट्रेन्ड लिने सङ्केत गर्छ र भोल्युमको कुरा पनि भइरहेको थियो। भोल्युम चाहिँ कस्तो हुन्छ भने सुरुवातमै भोल्युम चाहिँ यस्तरी अप ट्रेन्ड जाँदाखेरि हामीले हेऱ्यौँ भने नि पुरानो चाहिँ ट्रेन्डलाई हेर्दाखेरि पनि सुरुवातमा भोल्युम चाहिँ ए आजको जति देखिरहेछ अहिलेसम्म अब योभन्दा धेरै चाहिँ सिग्निफिकेन्टली धेरै चाहिँ देखिँदैन, यही साइजको देखिन्छ। बिस्तारै कन्फिडेन्स लेभल बढ्दै गएपछि अनि भोल्युमले पनि आकार लिँदै जाने ट्रेन्ड देखिन्छ। र अब जुन अर्थ मन्त्रालय र गभर्नरको बिचको संवादको कुराहरू पनि विभिन्न मिडियाबाट विभिन्न तरिकाले आइरहेको छ। त्यो अहिलेसम्मको हेर्दाखेरि चाहिँ सकारात्मक सन्देश दिने खालको पनि देखिन्छ। त्यो एउटा सेन्टिमेन्ट हो, त्यो मार्केट सेन्टिमेन्ट र मास साइकोलोजीको हिसाबले त्यसलाई पनि हामीले ध्यानमा राख्नै पर्ने हुन्छ। किन भन्दा अब यो स्टक मार्केट साह्रै नै ऊ हुन्छ, यो अब्जेक्टिभ फ्याक्टर सब्जेक्टिभ फ्याक्टर, यो वस्तुगत पक्ष र यो आत्मपरक पक्षहरूले प्रभाव पारेर हुन्छ। अब वस्तुगत पक्षको कुरा गर्ने भने धेरै लामो करेक्सन के अरे सरी अप ट्रेन्ड गइसकेपछि एउटा सामान्य करेक्सन आउनु आवश्यकै थियो। त्यो पुरानो ट्रेन्ड हेर्दाखेरि त्यो करेक्सन आएकै हो, तर अब त्यसलाई फेरि अलिकति ट्रिगर चाहिँ त्यही जुन कुरा छ राष्ट्र ब्याङ्कको क्यापको कुरा, त्यसले पनि गर्यो होइन। अब त्यसले एउटा धेरै नै डिपमा लग्यो, यति चाहिँ जनरली एक्सपेक्टेड चाहिँ होइन। अब अहिलेसम्मको प्राइस सेक्सन हेर्दाखेरि त्यो चाहिँ त्यसबाट अब माथि जान खोजेको भन्ने खालको चाहिँ देखाइरहेछ। लगभग अझै 50 मिनटभन्दा बढी छ र धेरै तल चाहिँ अब त्यो धेरै तल जान्न, यो यही नै ह्यामर क्यान्डल्स जस्तै फर्म गर्छ। अब क्यान्डलस्टिकको भाषामा भन्ने हो भने यो चाहिँ अप ट्रेन्डको लागि एउटा सूचक हो। यद्यपि थप कन्फर्मेसनका कुराहरू पनि हुन्छन् र सामान्यतया ओभरसोल्ड रिजनमा पुगेकै थियो र सापेक्षिक हिसाबले चाहिँ ओभरसोल्ड रिजनमा पुगेकै थियो। ओभरबोट रिजनबाट तल झर्दै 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 गएर 8-10 दिनको उसमा 1 2 3 4 5 6 7 8वटा क्यान्डल लगातार तल 9 दिनको रहेछ। अब माथि नै जाला भन्ने अपेक्षा छ र त्यही अनुसारले मेरा चाहिँ यो ट्रेडिङ पनि भइरहेको छ। साथीहरूले पनि त्यही गरेर देखिरहेछ, क्यान्डलले नै बताइरहेछ भन्नै पर्दैन। सम्पूर्ण मास साइकोलोजीलाई नै रिप्रेजेन्ट गर्छ त्यो क्यान्डलले नै। र अब अरू टेक्निकल इन्डिकेटरको हिसाबले पनि बिस्तारै चाहिँ बाई सिग्नलहरू दिँदै जाला भन्ने म एकदमै पोजिटिभ उसमा छु। अब फाइनल चाहिँ क्लोजिङसम्म हेरौँ। अहिले यति भने म एउटा काममा पनि बिजी छु। धन्यवाद।
यो सर फेरि आज हाइड्रो र फाइनेन्समा मात्रै धेरै राम्रो मुभमेन्ट आएछ। सबै हाइड्रो र फाइनेन्समै फेरि इन्ट्री ल्या जस्तो देखिन्छ नि, होइन त सर?
ए त्यो त स्वाभाविक हो, त्यो यस्तो हुन्छ, त्यो स्वाभाविक हो।
यो
फेरि अब यो किन भन्दा पहिला किनेर आफ्नो स्टकमा हुनुहुन्छ उहाँहरू, अब त्यो त्यसैमा के अरे एभरेज गर्ने हिसाबले पनि त्यो लिनुहुन्छ र अनि माथि चाहिँ जाने नै हो। जे जसो भए पनि अब त्यो फन्डामेन्टल्ली विभिन्न खालका कमेन्टहरू त आइरहेछन्, तर मैले कसरी देख्छु भन्दा यो नेपालको मात्रै होइन, विश्वव्यापी ट्रेन्ड नै के हुन्छ भन्दा लगभग राम्रो रेगुलेटरी भएको ठाउँमा त अब धेरै नै कमजोर भएकालाई त अब त्यति मार्केट इन्ट्री पनि हुँदैन। तर जनरली चाहिँ यस्तै यस्तै खालका चाहिँ स्टकहरूमा पनि यो चाहिँ बुलिस ट्रेन्ड जति बेला रहन्छ जबसम्म त्यति बेला चाहिँ राम्रै अप ट्रेन्डमा जाने चलन छ। हाम्रो नेपालको मात्रै कुरा होइन यो। त्यसैले अब ती चाहिँ दुईटा कुरा छ यसमा। एउटा अर्को कुरा चाहिँ स्टकको सप्लाई पनि कम छ तिनीहरूमा कतिपयमा। अब हाइड्रोमा त त्यस्तो नहोला, फाइनेन्स आदिमा स्टकको सप्लाई पनि कम छ। अब सेक्टरल हिसाबले नै हेर्नुपर्ने हुन्छ। समग्र चाहिँ नेप्सेमा कति छ स्टकहरू भन्ने भन्दा पनि हाम्रो नेप्से अन्तर्गत लिस्टेड भएका विभिन्न सेक्टरहरू छन्, ती सेक्टरहरू होइन, ब्याङ्किङ सेक्टर भयो, फाइनेन्स सेक्टरहरू छन् 10-12वटा, यिनीहरू अन्तर्गत भित्र सापेक्षिक हिसाबले त्यसको स्टकहरूको मूल्याङ्कन गरेर त्यसबाट चाहिँ स्पेकुलेसन हुने गर्छ। यो चाहिँ यतिसम्म जान सक्ला भन्ने हिसाबले ट्रेडरहरूको दृष्टिकोणबाट। अब मैले अघि पनि भनेको थिएँ, इन्भेस्टरको दृष्टिकोणबाट त अलवेज विनर हो इन्भेस्टरहरू होइन, कहिले पनि लुज गर्दैन, given that there is good management, administration, governance in the particular company. Particular कम्पनीमा गभर्नेन्स राम्रो छ, त्यो होइन म्यानेजमेन्ट राम्रो छ भने स्वाभाविक रूपले चाहिँ सानो आकारबाट बिजनेस चाहिँ ठुलो हुने हो, एकैचोटि ठुलो हुने होइन, बिस्तारै ग्रोथ गर्दै जाने हो। राम्रो बिजनेस टिम छ, बिजनेस ग्रोथ राम्रो छ, इनोभेसनहरू त्यो कम्पनीमा भइरहेको छ, मार्केट एक्सपेन्सन भइरहेको छ त्यो कम्पनीको भने स्वाभाविक रूपले हामीले हेरौँ धेरै उदाहरणहरू छन्। छिमेकी देशको इन्डियाका 10 रुपियाँका स्टकहरू अहिले 80,000सम्म पुगेका छन्। त्यो चाहिँ कसले गराउने भने म्यानेजमेन्टले गराउने हो। कम्पनीको म्यानेजमेन्ट चाहिँ राम्रो हुनु पर्यो होइन। मलाई त्यो लाग्छ। अब त्यो साथीले भन्नुभयो त्यो हाइड्रो लगायतका स्टकहरू पनि भइरहेछ भने त्यो स्वाभाविकै हो। यो चाहिँ अब यो लय चाहिँ समात्ने नै हो, बुलिस ट्रेन्डमा छ। अब यो जुन 3200 प्लसको पोइन्टमा किन्नु भएको थियो साथीहरूले धेरै आत्तिनु पर्दैन मेरो विचारले, त्योभन्दा माथि नै बेच्न उहाँहरू मजाले सफल हुनुहुन्छ। अब यो ट्रान्जिटोरी चाहिँ यो एउटा प्यानिक अवस्था मात्रै हो। यो अवस्था आज मात्रै आएको होइन, घट्दाखेरि एउटा निश्चित घट्दाखेरि चाहिँ योभन्दा अगाडि चाहिँ आएका जति पनि डाउनफल थियो घट्दाखेरि यस्तै यस्तै अवस्था चाहिँ सामना बनेकै हो, न्युजहरू यहाँ आएकै हो होइन, इन्भेस्टरहरू आत्तिएको पनि हो। र यो बिस्तारै चाहिँ टाइमले चाहिँ के गर्छ भने त्यसलाई हिलिङ गर्दै जान्छ, समयले चाहिँ बिस्तारै सुधार गर्दै जान्छ र यो अप ट्रेन्डमै जाला मार्केट। र अहिलेसम्मको ट्रेन्ड त्यही नै छ। 50 मिनट बाँकी छ। मेरो विचारले चाहिँ म एकदमै पोजिटिभ छु अहिले, यति नै भन्छु।
हजुर, मैले यहाँनिर थोरै केही कुरा जोड्न चाहेँ। जस्तो हामीले चाहिँ बजारमा बुझ्नुपर्ने कुरा चाहिँ के चाहिँ रहन सक्छ भने हिजोको जुन टप लुजर थियो आज त्यही नै टप गेनर हुन सक्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ एकदमै सम्झिनुपर्ने कुरा चाहिँ त्यो हो कि मार्केटमा ए हामी घटेको मार्केटमा त किन जानु, यो त अझै घट्ने हो नि भनेर चाहिँ हामीले चाहिँ त्यसलाई व्यवस्था गर्छौँ। तर के हुन्छ, भोलिपल्ट त्यही नै सबैभन्दा धेरै चाहिँ टप गेनरमा भइदिन्छ कि। जस्तो अब यहाँनिर अघि एउटा सरले कुराकानी गर्नुभएको थियो, हिजो चाहिँ डेभलपमेन्ट ब्याङ्क एकदमै घटेको थियो, आज त्यही नै धेरै बढाएको छ भन्नुभएको छ, एकदमै हो। हिजो सबैभन्दा चाहिँ गुमाउने सेक्टर भनेको पनि डेभलपमेन्ट ब्याङ्क थियो भने आज करिब 7.20% चाहिँ ओभरअल डेभलपमेन्ट ब्याङ्क सेक्टर बढेको छ। अनि त्यसपछि हिजो चाहिँ दोस्रो गुमाउने मध्येमा हाइड्रो पावर थियो, आज दोस्रोमा हाइड्रो पावरले चाहिँ गेन गरेको छ। त्यो भएको हुनाले चाहिँ हामीहरू जहिले पनि मार्केटमा इन्ट्री गर्ने बेलामा आजको टप लुजर्स के छ त, यो के कारणले चाहिँ लुजर भयो र भोलिको यसको अवस्था चाहिँ के छ भनेर चाहिँ हामीले चाहिँ यो बढ्दै गरेको स्टकमा भन्दा पनि, बढ्दै गरेको सेक्टरमा भन्दा पनि हामीले चाहिँ लुजर भइराखेको चाहिँ सेक्टरमा हामीले आँखा पुऱ्यायौँ भने अफकोर्स हामीले चाहिँ त्यसबाट राम्रो प्रतिफल पाउन सकिन्छ भन्ने मेरो विश्वास छ। मोती सरले केही जोड्न चाहनुहुन्छ सर? मोती सर यहाँ अघि आउनुभएको थियो, मोती सर जानुभएछ कि क्या हो? त्यो भएर चाहिँ हामीले चाहिँ सकेसम्म चाहिँ लुजरमा चाहिँ हेर्ने कोसिस गरौँ। लुजरमा हामीले चाहिँ राम्रो टाइममा इन्ट्री गर्न सकियो भने अफकोर्स छोटो समयमा चाहिँ राम्रो प्रतिफल पाउन सकिन्छ भन्ने मेरो आजसम्मको अनुभव पनि हो र सकेसम्म चाहिँ लुजरबाट चाहिँ हामीले चुज गरेर चाहिँ बसियो भने एक न एक दिन चाहिँ त्यसले राम्रो गेन गरेर चाहिँ हामीलाई रिटर्न दिनेछ।
त्यही सर, यो हाम्रो डिडिबिएलले 20% बोनसको घोषणा गर्यो नि सर। अब यो अनुसार डिडिबिएल त सर यो अलि माथि चाहिँ जानुपर्ने हो, तर किन यो चाहिँ अलि साइडवेज बस्या जस्तो भइरहेछ सर? यो डिडिबिएलमा अब राम्रै 20% दिइरहेको छ, अब धेरै माइक्रोहरूले अब दिनेवाला छन् रिपोर्ट अनुसारले। माइक्रोमा चाप नआएको हो कि अथवा यो बेला नभएर चाहिँ यो माथि जान नसकेका हुन् सर? यसमा अलिकति सङ्गम सर के छ हजुरको यसमा विचार यसो?
कुन स्क्रिप्ट भन्दै हुनुहुन्थ्यो?
यो डिडिबिएल छ नि सर, अस्ति जुन 20% घोषणा गरौँ त्यो अनुसारले त अब यो अलिकति 2200 2500 जानुपर्ने हो सर। यो माइक्रोहरू अब यो माइक्रो किन यो साइडवेज हो कि कन्सट्यान्ट बसिरहेछ कि मुभमेन्ट नआएर हो कि सर, के छ यसमा? यो बोनस त राम्रै दिएको छ सर, मसँग त छैन, त्यही पनि मैले यसो बुझिराखौँ भने।
यसमा यस्तो हो कि सर, यसमा चाहिँ कस्तो हुन्छ भनेपछि एउटा एक्सपेक्टेसन्स भर्सेस रियालिटी भन्छौँ नि हामी, त्यस्तै हुन्छ क्या सर। जस्तै माइक्रोमा हाम्रो अघिल्लो अघिल्लो जुन बोनसहरू दिने टाइममा चाहिँ हामीले हुन्छ नि त 30% 40% होइन, लगभग 20%भन्दा माथिको बोनसहरूको एक्सपेक्टेसन्स हुन्छ। अब यो 20% बोनस डिडिबिएलले जुन घोषणा गरेको छ त्यो चाहिँ राम्रो नै हो सर एक हिसाबले हेर्दाखेरि होइन, त्यो हिसाबले चाहिँ मार्केट बढ्नुपर्ने हो। तर चाहिँ कस्तो भयो भनेपछि अलिकति धेरै नै बोनस डिभाइड गर्ला र 20% बोनसको लागि चाहिँ त्यत्रो प्राइस किन हाल्नु पर्यो, योभन्दा त बरु म कमर्सियल ब्याङ्कमै हाल्छु, आखिर 20% बोनस त हो भन्ने खालको एउटा पब्लिक सेन्टिमेन्टले गर्दाखेरि चाहिँ माइक्रो फाइनेन्समा त्यस्तो ग्रोथ नआएको जस्तो चाहिँ मेरो पर्सनल भ्यू हो सर यो चाहिँ।
हुन्छ सर, त्यही अब सबैले 20% दिने भनेको छ हो नि सर। एउटा माइक्रो किन्दाखेरि अब 2300 2500 हाल्नुपर्छ, अब केही न केही मान्छेले अब 30% 35% भने पो लौ भन्नु त हो नि त सर। अब लगभग मान्छेले कमर्सियल ब्याङ्क अथवा डेभलपमेन्ट अब कुनै राम्रो सेक्टरै चुज गर्छन्। अब जो चाहिँ म
हजुर सर, अब 20% बोनस भनेको सर त्यो हाइड्रोले दिए पनि त्यो बोनस 20% नै हो, तपाईँको कमर्सियल ब्याङ्कले दिए पनि त्यो 20% नै हो र माइक्रो फाइनेन्सले दिए पनि 20% बोनस भनेको 20% नै हो। अब चाहिँ तपाईँले त्यो 20% बोनस खानको लागि चाहिँ तपाईँले कति पैसा हाल्नको लागि रेडी हुनुहुन्छ भन्ने कुरा हो। अब यसमा चाहिँ दुईवटा कुराहरू हुन्छ सर। जस्तै तपाईँको माइक्रो फाइनेन्समा मान्छेहरूले किन पनि धेरै तिरेर हाल्न चाहन्छ भनेर चाहिँ पहिला चाहेको अवस्था कसरी आउँथ्यो भनेपछि तपाईँको यसमा क्यापिटल गेन पनि हुन्थ्यो क्या सर। जस्तै तपाईँको बोनस डिक्लेयर भइसकेपछि यो लो क्यापहरू हुने भएर जुन माइक्रो फाइनेन्सहरू चाहिँ यिनीहरूमा प्राइस पनि बोनस दिने बेलामा बढ्छ र त्यति बेला बढेको बेलामा कि त बढेको प्राइसमा एक्जिट गरौँला, होइन भने चाहिँ बोनस खाएर बसौँला भन्ने चाहिँ एउटा किसिमको हुन्थ्यो सर। अब तपाईँको कमर्सियल ब्याङ्कहरूमा चाहिँ अब जुन तिनीहरूको चाहिँ अब लिस्टेड सेयरहरू धेरै हुने भएर चाहिँ तपाईँको सप्लाईहरू पनि अलिकति प्राइस बढ्ने बित्तिकै सप्लाईहरू पनि धेरै आउँछ। र यसमा चाहिँ प्योर नै अब म कस्तो भयो भनेपछि म 1700 तिरेर डिडिबिएलको 20% खाने कि अब तपाईँको म नोबेल ब्याङ्क त अलि धेरै भइहाल्यो, अब तपाईँको ल सानिमाको 500 रुपियाँ तिरेर म सानिमाको 15% खाने भन्ने कुराहरू पनि यसमा आउँछ। अब सानिमाको खानेले चाहिँ के गर्छ भनेपछि उसलाई क्यापिटल गेनतिर चाहिँ उसको ध्यान चाहिँ हुँदैन सर कतिपय, किनभने उसको त्यो 500 रुपियाँ बढेर 600 पुग्दा पनि उसले चाहिँ त्यस्तो सोचेको चाहिँ हुँदैन होइन। उसले चाहिँ सोचेको हुन्छ म बोनसै खान्छु भनेर म क्यापिटल बोनस सेयर नै गेन गर्ने हो भन्ने कुराहरू हुन्छ। अब यसमा डिडिबिएलमा लगानी गर्दाखेरि मान्छेले कुन मेन्टालिटीमा लगानी गर्छ भनेपछि त्यहाँसम्मको चाहिँ एटलिस्ट केही न केही अब यसको प्राइसहरू पनि हाई होला होइन, केही नभए पनि तपाईँको 1800 1900 त पुग्ला नि भन्ने एउटा जुन एक्सपेक्टेसन लिएर चाहिँ गर्छ सर। त्यही नै हो यसमा भने चाहिँ त्यो आफ्नो आफ्नो पर्सेप्सन्सहरू हो सर, अब त्यही नै छ। केही प्रश्नहरू छ भने चाहिँ राख्न सक्नुहुन्छ है।
हेलो सर, यो वमीको मर्जर पछाडि कहिले चाहिँ कारोबारमा आउला? केही जानकारी छ?
सरी सर, यसको बारेमा चाहिँ मलाई थाहा भएन। त तपाईँको एउटा ब्याङ्कहरू पनि ऊ छ होइन, एउटा क्वेसन पनि सोध्दै हुनुहुन्थ्यो यो एसबिएलको पनि थियो क्यारे होइन, हिमालयन ब्याङ्कको, त्यो मर्जरसँग पनि आइसकेको छैन। अब हेरौँ सर, खै एक्ज्याक्टली न्युज चाहिँ थाहा भएन सर। कोही हुनुहुन्छ उमीको बारेमा जानकारी भएको?
प्रमोद सर, हजुरले जानकारी गराइदिनु पर्यो। यो भूमिको उहाँले के सोध्दै हुनुहुन्थ्यो एकचोटि फेरि
सर क्वेसन के थियो सर? क्वेसन के थियो सर?
खोइ क्वेसन रिपिट गरिदिनु होला हजुर।
वमीको कहिलेसम्म आउला सर कारोबारमा भने?
ए यो ठ्याक्कै अझै 2-3 महिना जति चाहिँ लाग्छ कि भन्ने चाहिँ लाग्छ है सर मलाई चाहिँ। अब ठ्याक्कै अब यति बेला आउला भनेर चाहिँ भन्न सकिने स्थिति चाहिँ छैन सर होइन।
हजुर।
त्यो भएको हुनाले चाहिँ अझै 2 महिना जति लाग्छ कि सर, 2-2.5 महिना जति लाग्ला कि भन्ने मेरो व्यक्तिगत धारणा मात्रै हो सर है।
अनुमानमा।
यो ठ्याक्कै 2-3 महिनामा हुन्छ भनेर चाहिँ भर चाहिँ नपर्नु होला होइन सर, यो मेरो व्यक्तिगत पर्सेप्सनमा।
हुन्छ सर, धन्यवाद। अनि यो सर, यो नेप्से आज सपोर्टबाट फर्कियो होइन? अब सपोर्टबाट फर्केपछि अस्तिको रेसिस्टेन्स 3200मा थियो, त्योभन्दा अगाडिको 3060मा थियो। अब यो फर्केपछि चाहिँ मार्केट कहाँतिर जाला त? अगाडिको 3060मा पुगेर फेरि करेक्सन आएर त्यो हेड एन्ड सोल्डर बनाउला कि त्यो तोडेर फेरि अगाडिकै रेसिस्टेन्समा पुग्ला सर? तपाईँलाई के लाग्छ?
Thank you sir. मैले मेरो व्यक्तिगत धारणा मात्रै सेयर गरेको छु सर, यसमा म गलत पनि रहन सक्छु होइन।
हुन्छ सर।
तर अब भनेको चाहिँ अब मार्केट चाहिँ 1-2 दिन राम्रो चाहिँ अलि एग्रेसिभली ग्रोथ गरेर 2-4 दिन चाहिँ साइडवेजमा गएर अनि त्यसपछि मार्केटले चाहिँ 3450को चाहिँ एउटा टार्गेट्समा चाहिँ हिँडिरहेको मैले देखेको क्षितिज सर होइन। किन भन्नुहुन्छ भने अब भनेको चाहिँ अब यो 3200तिर किन्नेहरूले पनि 3200 नपुगी बेच्दैनन्, मतलब आफूलाई प्रफिट नभइकन सेल गर्दैनन्। अनि त्यस पछाडि अब भनेको के छ भने प्राय ब्याङ्कहरूको चाहिँ एजिएम बस्ने र बोनस डिक्लेरेसन गर्ने बेला आइसकेको छ। त्यो भएर नेप्सेमा लिस्टेड सबैभन्दा चाहिँ हाई क्याप भएको सेक्टर भनेको पनि कमर्सियल ब्याङ्क हो। जब कमर्सियल ब्याङ्क बढ्न थाल्छ नि सर, तपाईँले चाहिँ नसोचेको रूपमा चाहिँ नेप्से बढ्छ। कम्तीमा पनि 3450 पुग्ने बेलासम्म चाहिँ हामी आत्तिनु पर्दैन। यदि आजै भनिरहेको छु मैले तपाईँहरूलाई, 3450 अथवा 3500को हाराहारीमा पुगेपछि चाहिँ तपाईँहरूले चाहिँ प्रफिट बुक गरेर एउटा करेक्सन वेट गर्दा हुन्छ। 3450सम्म पुग्ने चाहिँ यो नेप्सेको चाहिँ एउटा टार्गेट छ सर। मेरो यो सामान्य बुझाइ पनि हो। किन भनेदेखि अघि मैले भने जस्तो 3200को आसपासमा किन्नेले आफूलाई प्रफिट नभइकन सेल गर्दैनन्। अनि त्यसपछि कमर्सियल ब्याङ्क बढ्न थालेपछि त नेप्से तपाईँको 3450 चाहिँ कम्तीमा पुग्छ सर। अनि त्यति बेला चाहिँ हामीले सेल गरेर प्रफिट बुक गरेर अनि एउटा करेक्सन वेट गर्नु नै बुद्धिमानी हुन्छ जस्तो लाग्छ सर मलाई चाहिँ। Thank you.
Thank you sir.
Pramod sir, मैले एउटा कुरा राख्न चाहेँ। जस्तै यो हाम्रो अरू देशमा चाहिँ यो बोनस डिभिडेन्डको चाहिँ पछाडि मान्छेहरू लाग्दैनन् र हाम्रो पहिला सेयर मार्केटमा चाहिँ ब्याङ्किङ क्षेत्र मात्रै धेरै थिए। अब यो पहिला धेरै क्यापिटल थिएन, पहिला ब्याङ्किङ मात्रै धेरै थियो। यस कारणले सेयरहरू जुनै ब्याङ्क पनि 1000 1200, अब नबिलकै 6000 पुग्यो। अब जस्तै यो बोनस र सधैँ बोनस दिँदा सर हाम्रो पनि पछि न यो ब्याङ्क जस्तै हुने हो कि सर? त्यही भएर हाम्रो नेपाल जस्तो देशमा पनि यो बोनस नै चाहिन्छ भनेर इन्भेस्ट गर्न के लाग्छ हजुरलाई? अब जस्तै यो रिपोर्ट आन्तरिक रूपमा देखाउनु पर्यो, इपिएस, रिटर्न अन इक्विटी सबै देखाउने, तर बोनस र क्यासब्याक नदिँदाखेरि अझै यो सेयर बजार बलियो हुन्छ जस्तो लाग्छ मेरो विचारमा। के लाग्छ सर यो अलिकति मेरो विचार, पर्सनल विचारमा है सर, फेरि यो सबैलाई असर गर्ने कुरो चाहिँ यसमा माफ पाऊँ है। यसमा के छ प्रमोद सर हजुरको विचार?
Of course sir, हामीहरू बजारमा दुई थरीका मान्छे छौँ सर। एक थरीका ट्रेडिङ गर्ने, एक थरीका चाहिँ इन्भेस्ट गर्ने र ब्याङ्कमा एफडीमा राख्नुभन्दा हामीले चाहिँ मार्केटमा राखेर चाहिँ यसबाट चाहिँ बोनस रिटर्न खाने, मतलब यताबाट चाहिँ 10-15% बोनस दिए पनि त्यताबाट फाइदा हुन्छ भन्नेहरू दुई थरीका मान्छे हुन्छ। र मैले तपाईँलाई यहाँनिर चाहिँ के कुरा जोड्न चाहेँ भने सर, म चाहिँ कहिले पनि इन्भेस्ट गरेको छैन सर आजसम्म है। म चाहिँ जहिले पनि ट्रेड मात्रै गरेको छु र मलाई बोनस र राइट सेयरको कुनै पनि आशा लाग्दैन सर। तर जब जुन कम्पनीले चाहिँ बोनस घोषणा गर्छ, जुन कम्पनीले चाहिँ राइट सेयर घोषणा गर्छ नि सर, मलाई खुसी लाग्छ। किन? म चाहिँ त्यसमा अभियसली ट्रेड गर्न पाउँछु, म मास सेन्टिमेन्टमाथि खेल्न पाउँछु के सर, बुझ्नुभयो नि। मैले चाहिँ कम्पनीको राम्रोसँग अध्ययन गरेको हुन्छु, सेभेनदेखि लिएर चाहिँ सबै कुरा त्यो सबै वेबसाइटहरू चाहिँ भिजिट गरेर हुन्छु सर फ्रिक्वेन्टली। अनि त्यसमा समाचार आउँदा बित्तिकै त्यो मैले एउटा सर्टेन एबिसी स्टक चाहिँ किनेर राख्छु, त्यसको चाहिँ न्युज आउँछ, 2-3 सर्किट हान्छ, अनि त्यसपछि त्यसले दिने राइट सेयर, त्यसले दिने बोनस भन्दा चाहिँ मैले त्यो भनौँ न छोटो समयमा ट्रेड गरेर चाहिँ त्यसबाट कमाइसकेको हुन्छु कि सर। त्यो भएर चाहिँ इन्भेस्ट पनि गर्नुपर्छ अनि त्यसपछि ट्रेड पनि गर्नुपर्छ। त्यो भएर चाहिँ अब आफूले चाहिँ टाइम दिन सकिन्छ भने ट्रेडिङ गर्ने हो होइन हजुर। अब आफूले टाइम दिन सकिँदैन र ट्रेडिङ गर्न भ्याइँदैन भने अफकोर्स राम्रो फन्डामेन्टल स्ट्रङ भएको कम्पनीमा इन्भेस्ट गर्ने हो। किनभने अहिले तपाईँको चाहिँ अब एफडी रेट भनेको चाहिँ तपाईँको 8.5सम्म छ, सबैभन्दा एकदमै धेरै दिने भनेको। त्यो भएर चाहिँ अहिले अब कमर्सियल ब्याङ्कहरूले प्रायः चाहिँ 15देखि 20, 25, 30सम्म पनि दिने हैसियत राख्छन्। त्यो भएपछि त हामी एक वर्षमा चाहिँ 8% एफडी खाएर बस्ने कि 15-20% बोनस खाएर बस्ने त नि, त्यताबाट जितिन्छ नि त। त्यो भएको हुनाले चाहिँ बोनस आउनु पनि राम्रो कुरा हो, आउनुपर्छ सर। किनभने इन्भेस्टरको लागि त बोनस भनेको सबैभन्दा चाहिँ ठुलो विषय हो नि सर होइन। ठुलो आशा राखेरै मान्छेहरू इन्भेस्ट गर्ने हो, बोनसको आशा राखेरै चाहिँ इन्भेस्ट गर्ने हो। के रिटर्न पाउने त होइन यदि बोनस नपाउने हो भने। त्यो भएको हुनाले चाहिँ ट्रेडर पनि हुन्छन्, इन्भेस्टर पनि हुन्छन् सर। ट्रेडरको लागि चाहिँ बोनस र राइट सेयर आइदिनु चाहिँ त्यो न्युज आइदिनु राम्रो कुरा हो र बोनस र राइट सेयर चाहिँ फिक्स आइदिनु चाहिँ इन्भेस्टरको लागि राम्रो कुरा हो सर।
Thank you.
ए, हुन्छ सर। अनि यस्तो नि त सर, जस्तै कसैले 200मा किनेर उसले 900मा बेच्दा पनि त त्यो इन्भेस्टरलाई पनि त फाइदा भयो नि त सर, बोनसै नआए पनि। जस्तै 200को सेयर उसले 1000 कितामा कसैले किन्छ भने उसले 900 पुग्दा उसलाई त मुनग्गे नाफा भयो नि त सर। यो हिसाबले सोच्ने हो भने त अनि उसले त इन्भेस्ट गरेको भन्दा धेरै मुनाफा कमाउन।